नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो, गोर्खा रेडियोको युट्युब च्यानल तथा हाम्रो फेसबुक पेज मार्फत हामीलाई सुन्नुहुने सम्पूर्णमा म नरेन्द्र बस्नेतको तर्फबाट। विगतका दिनहरूमा चाहिँ आज पनि मैले एकजना त्यस्तो छुट्टै प्रतिभा अनि क्षमता भएको व्यक्तित्वलाई लिएर आएको छु, जसले कार्डको माध्यमबाट तपाईँ हाम्रो भविष्यवाणी हेर्ने गर्नुहुन्छ। सम्भवतः उहाँ नेपालीहरू मध्येकै पहिलो व्यक्ति हुनुहुन्छ ट्यारोट कार्ड मार्फत भविष्यवाणी गर्ने। यसका साथै उहाँसँग वास्तुकला, रेकी र स्टोन अर्थात् पत्थरको पनि उत्तिकै ज्ञान छ। आफूलाई माताभन्दा फरक ठान्ने र सम्बन्धित विषयमा गहिरो अध्ययन गरेर मात्र यस क्षेत्रमा लागि परेको बताउने आजको मेरो अतिथि हुनुहुन्छ क्षमता ढकाल। क्षमताजी, गोर्खा रेडियोमा यहाँलाई स्वागत छ।
Thank you Narendra Basnetji, thank you so much. अब मेरो दुई शब्द राख्नलाई अब गोर्खा रेडियोमा बोलाउनु भयो, I'm so lucky, thank you so much.
अनि कसरी बित्दैछन् यहाँका दिनचर्याहरू? भविष्यवाणी हेर्नमा हिजो आज निकै व्यस्त हुनुहुन्छ नि अघि?
हजुर, ठिक ठिकै छ, चल्दैछ।
मैले सुरुमा पनि यहाँको बारेमा धेर थोर जानकारी गराउने प्रयास गरिसकेको छु छोटकरीमा। अब आफूले आफ्नो छोटो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ? को हो क्षमता ढकाल?
क्षमता ढकाल, म ललितपुरमा जन्म भएको हो मेरो। अनि म लक्ष्मीप्रसाद ढकाल र सुषमा ढकालको जेठी छोरी हुँ। अनि म चाहिँ ट्यारोट कार्ड रिडर, वास्तु एक्सपर्ट। मैले 2 इयर्सको यो डिप्लोमा कोर्स गरेछु सबैमा, ट्यारोटमा अनि वास्तुमा, रेकीमा, रेकी मास्टर पनि हो म, अनि स्टोनहरूमा।
हजुर हजुर। अनि यहाँको पिता त चलचित्र निर्माता लक्ष्मीप्रसाद ढकाल होइन त?
हजुर हो।
अनि यहाँले चाहिँ आफ्नो पिताले अपनाएको पेसा चलचित्र क्षेत्रतर्फ नलागेर छुट्टैतिर लाग्नुभयो, के छ यसमा रहस्य अथवा किन यसरी अर्कै पेसातिर मोडिनु भयो त?
अब त्यसमा अब इन्ट्रेस्टै नहुने कि, अब यो फिल्मी भनेपछि अर्कै, फिल्मी वर्ल्ड भनेपछि अर्कै, त्यसमा कहिले इन्ट्रेस्टै भएन। सायद सानै बेलादेखि हिरो हिरोइन घरमा देखिरहेर त्यो कस्तो हुन्छ उहाँहरूको लाइफ भन्ने थाहा पाएर नै होला, इन्ट्रेस्ट कहिले पनि भएन त्यसमा।
भनेपछि चलचित्र क्षेत्रमा यहाँलाई त्यति इन्ट्रेस्ट पनि भएन, त्यसमाथि विदेशतिर पनि लाग्नुभयो, विदेशतिर गएपछि आफ्नो छुट्टै पेसा अँगाल्नु भयो होइन त? अनि हिजो आज यो माताको बारेमा पनि निकै चर्चा चल्ने गर्दछ नि, केही फरक छ क्षमता ढकाल र मातामा?
हजुर, अब माताहरूको जुन चाहिँ अब कम्पेरिजन भइरहेछ, माता भनेको त अब पावर आएर भगवान चढेर बन्नु भएको हो होइन, वनमा तपस्या गरेर होला।
हजुर।
म चाहिँ अब त्यसरी बनेको होइन, म चाहिँ स्टडी गरेर बनेको हो। अनि त्यही भएर माता चाहिँ म चाहिँ होइन, डिफ्रेन्ट नै छ, किनभने एजुकेसन वाइज म बनेँ होइन, यहाँ आएर पढेर ज्ञान हासिल गरेर बनेको, मलाई कुनै देवी चढेर म बने होइन। हजुर,
ए हजुर। यहाँले ट्यारोट कार्ड मार्फत मानिसको भविष्यवाणी गर्दै आउनुभएको छ अथवा भविष्यवाणी बताउँदै आउनुभएको छ। के हो यो ट्यारोट कार्ड र यसले कसरी काम गर्छ बताइदिनुहोस् न।
ट्यारोट कार्ड भनेको एउटा कार्ड हो जुन चाहिँ आफ्नो एनर्जी त्यसमा हालिसकेपछि कार्डले मलाई अब तपाईँको बारेमा भन्दै जान्छ। जस्तो अब पास्ट, प्रेजेन्ट, फ्युचर, यसमा चित्रहरू लेखेको हुन्छ। अनि त्यो हामीले पोजिसनहरू राखेर, जस्तो अब हाम्रो चिनाहरूमा राखेर हेर्ने, त्यस्तै नै मैले पनि यो तपाईँहरूको 12वटा घरमा राखेर हेर्दा के चलिरहेछ, पास्ट, प्रेजेन्ट, फ्युचर, अनि हुनेवाला के छ, अनकन्सियस माइन्डमा के छ भनेर कार्डमा देख्छु। अनि तपाईँहरूलाई भन्ने हो मैले एनर्जीले युनिभर्सलाई कल गरेर एनर्जी कल आउट गरिसकेपछि अनि कार्डमा आउने हो तपाईँको बारेमा।
अनि यसरी ट्यारोट कार्ड मार्फत भविष्यवाणी हेर्दा कतिको सत्यता पाउनुभएको छ यसमा र कतिको विश्वस्त हुनुहुन्छ आफू स्वयं पनि यस क्षेत्रमा?
म अब 100% त मैले गरेको म बिलिभ गर्दिनँ, ओन्ली गड नोज होइन, भगवान्लाई मात्र थाहा हुन्छ के हुन्छ भनेर।
हजुर।
यो एनर्जी हो। अब यसलाई लाइक भन्न मैले आफूले आफूलाई भन्दाखेरि 80% जति अब मिल्छ भन्ने मलाई चाहिँ अब अरूहरूको फिडब्याकमा त्यस्तो पाइरहेको छु मैले।
सम्भवतः ट्यारोट कार्ड मार्फत भविष्यवाणी गर्नेमा पहिलो नेपाली हुनुहुन्छ यहाँ, होइन त?
हजुर हजुर।
कसरी यस क्षेत्रमा प्रवेश गर्ने हौसला अर्थात् प्रेरणा मिल्यो यहाँलाई?
अब म पहिल्यैदेखि नेपालमा अब सानै बेलादेखि अब घरमा अब मैले ठ्याक्क कसैको केही सोद्धाखेरि मिल्ने हुन्छ नि, यस्तो हुन्छ है, यहाँ छ उहाँ छ, अब यो हुनेवाला छ है भनेर भन्दाखेरि पुग्न गइरहेको थियो फ्यामिलीमा हुन्छ नि।
हजुर।
अनि मैले हातमा छुने बित्तिकै अब बिरामीहरू टाउको दुखेको निको हुने, अब फ्यामिली मेम्बर हो म त त्यतिकै फ्यामिलीलाई मात्र त्यस्तो भयो होला भन्छ नि। यहाँ आएँ, यहाँ म केयर होममा काम गर्थेँ, यहाँ पनि सबै साथीहरूले भने। अनि मेरो एकजना बेस्ट फ्रेन्डले चाहिँ why don't you study, पढ, यस्तो क्वालिटी छ तिमीमा भनेर अनि मैले स्टडी जोइन गर्न थालेँ। म त नेपालमा आफ्नो फ्यामिली मेम्बरले मात्रै होला अब त्यो मलाई काम लगाएको, यता मालिस गर्दै यता यो गर भनेर भन्दाखेरि मलाई त्यस्तो लाग्थ्यो कि पहिला चाहिँ।
हजुर हजुर
अनि अहिले चाहिँ मैले रेकी गर्दाखेरि सबैलाई एकदम नै रिल्याक्स हुन थाल्यो। अनि केयर होममा काम गर्थ्यौँ, त्यहाँ पनि सबैजनालाई चाहिँ मलाई मात्रै खोज्ने कि कहाँ छ पिङ्की, कहाँ छ पिङ्की भनेर मलाई मात्रै खोज्ने। अनि सबैलाई निको भएको जस्तो एकछिनमा होइन रिल्याक्स फिल हुन्थ्यो अरे कि। अनि त्यही भएर मैले पढ्नु पर्यो।
हजुर
अब आफूमा भएको ट्यालेन्ट त थाहा नै हुँदैन नि, अरूले देख्ने हो होइन।
हजुर।
अनि मैले साथीहरूको सल्लाहले चाहिँ मैले पढेको हो।
ए, यहाँले पिङ्की पनि भन्नुभयो, पिङ्की पनि हो यहाँको नाम?
मेरो निकनेम हो पिङ्की।
भनेपछि श्रोताहरूले क्षमता ढकालको निकनेम पिङ्की पनि थाहा पाउनुहुने भयो आजबाट।
हजुर।
अब यहाँले भविष्यवाणी हेर्दै आउनुभएको छ। हिजो आज यस्ता कुराहरूलाई मानिसले विश्वास गर्न छाडिसकेका छन्। कतिको सजिलो छ उनीहरूलाई यसबारेमा बुझाउन र यसको सत्यता प्रमाणित गराउनलाई?
यसको लागि चाहिँ अब मैले चाहिँ के भन्न चाहन्छु सबैलाई भनेपछि, मैले कुनै आँखा बन्द गरेर भन्ने होइन, तपाईँको एनर्जीले मलाई भन्ने हो होइन। अनि यो चाहिँ एकदम यो साइन्टिफिक छ, फन्डामेन्टल छ, यो लोजिक छ यसमा। यसमा कुनै त्यो असत्य बनावटी कुरा हुँदैन।
हजुर,
जे तपाईँको एनर्जीले भन्छ, तपाईँको चलिरहेछ, त्यही आउँछ मेरो कार्डमा।
यहाँले कार्ड मार्फत नै भविष्यवाणी गर्दै आउनुभएको छ। कतिवटा कार्ड हुन्छन् यो ट्यारोट कार्डमा?
78वटा कार्डहरू हुन्छ।
भनेपछि कसैको भविष्यवाणी हेर्नु पर्यो भने त्यो 78वटै कार्डहरूको अध्ययन गर्नुपर्ने हुन्छ। अनि कति समय लाग्छ यो एकजनाको भविष्यवाणी पुरा हेर्नको लागि? हुन्छ।
कार्ड सफल गर्ने हो। अनि पोजिसनहरू 12वटा घरमा पोजिसन मिलाएर मैले ठ्याक्क चिना हेरेको जस्तै गरेर पोजिसन मिलाएर हेर्ने हो। अनि आधा घन्टा लाग्छ एकजनाको चेक गर्दाखेरि। हजुर,
यहाँले अरूको भविष्यवाणी त हेर्दै आउनुभएको छ, तर आफ्नो भविष्य आफैले हेर्नुभएको छ कि छैन?
मैले त हेर्दिनँ आफ्नो, अब आफ्नो त कसरी हेर्ने, आफ्नो भन्नै आउँदैन, हेर्नै मिल्दैन जस्तो लाग्छ मलाई। मिल्छ होला तर मैले देख्दिनँ के आफ्नो चाहिँ।
नेपालीमा भन्ने गरिन्छ नि, बत्ती मुनि अँधेरो, अर्थात् बत्तीले अरूलाई प्रकाश दिइरहेको हुन्छ तर बत्तीको तल चाहिँ छाया हुन्छ अथवा अन्धकार हुन्छ। कतै त्यस्तो त होइन?
होइन होइन, अब ठिकै छ, थाहा भइरहन्छ नि। मैले चाहिँ चेक गर्दिनँ आफ्नो बारेमा, के चेक गर्नु, चलिरहेछ राम्रै छ।
भनेपछि जे छ त्यसैमा सन्तुष्ट, अर्थात् सन्तोषम परम सुखम, होइन त?
हजुर।
हजुर। यो ट्यारोट कार्डले भविष्यवाणी गर्दाखेरि मानिसका जीवनका कुन कुन पक्षलाई समेट्ने गर्दछ?
कुन कुन पक्षलाई भन्दाखेरि अब उहाँहरूको के चलिरहेछ, पर्सनालिटी भयो, अनकन्सियस माइन्ड भयो, कन्सियस माइन्ड, अनि 2 हप्तादेखि लिएर 3 महिनामा के हुन्छ, 6 महिनामा के हुन्छ, अब फ्यामिली रिलेसन कस्तो छ, पास्टमा के भएको थियो, अनि उसलाई के कुरामा डर लाग्छ, के उसको आशाहरू छ, त्यो कार्डमा ठ्याक्क आउँछ।
हजुर।
हजुर।
ए हजुर। भनिन्छ नि भाग्यमा होइन कर्ममा विश्वास गर्नुपर्छ भनेर। के भन्नुहुन्छ यहाँले, भाग्य बलियो हुनुपर्छ अर्थात् कर्म नै बलियो हुनुपर्छ?
लेखेर लिएर आएको भाग्य बलियो हुनुपर्छ होइन। अब यो सबैको त एउटा एउटा लेखेरै लिएर आउँछ कि हामीले डेस्टिनी त जन्मिँदै लेखिएको हुन्छ, भाग्य पनि हो, तर कर्म नगरिकन त कसरी हुन्छ र? We need to work hard.
हजुर हजुर।
लेखेर लिएर आएको छ, म अरबपति हुन्छु भनेर लेखेर लिएर आएको छ, काम नगरिकन त हुँदैन। We have to कर्म के अरे मेहनत गर्नुपर्छ,
हुँदैन, परिश्रम त गर्नै पर्ने हुन्छ होइन,
परिश्रम डेफिनेटली जसले पनि गर्नै पर्छ।
र त्यसलाई भाग्यले पनि साथ दिनुपर्ने हुन्छ होइन त?
भाग्यले साथ राइट टाइम राइट प्लेस अनि त्यो आउनुपर्छ।
त्यसो भए कुन बेला राइट टाइम छ भन्ने कुरा चाहिँ यहाँले ट्यारोट कार्ड मार्फत पत्ता लगाउने गर्नुहुन्छ,
हजुर हजुर, राइट टाइम। अब कतिलाई थाहा हुँदैन, सुतेको नमिल्ने हुन्छ, ट्यारोट कार्डमा टाइमिङहरू हुन्छ क्या। अब 2 हप्तामा यो काम सुरु गर्ने कि नगर्ने, एप्लिकेसन हाल्ने कि नहाल्ने, मैले टाइमिङ हेरेर this is the right time, यो राइट टाइम होइन, अलि 6 महिनापछि गर्नुहोस् भनेर डाइरेक्सन देखाइदिने हो।
भविष्यको लागि मार्गदर्शन दिने काम गर्नुहुन्छ।
हजुर हजुर।
यो ट्यारोट कार्ड मार्फत भविष्यवाणी गर्दा आफै उपस्थित हुन आवश्यक छ कि छैन?
छैन हजुर, हजुरको नाम भएपछि अनि मैले एनर्जी कल गर्ने हो ट्यारोटमा, अनि ठ्याक्क अब हजुरको चेक गर्नु छ नरेन्द्र बस्नेत भनेर कार्डमा एनर्जी कल गरेपछि अनि ठ्याक ठ्याक तपाईँको जे चलिरहेको छ ठ्याक्कै आउँछ।
हजुर। उसो भए अहिले नै मेरो भविष्यवाणी पनि ट्यारोट कार्ड मार्फत हेर्नु पर्ला।
भइहाल्छ।
यहाँले ट्यारोट कार्ड मार्फत जुन भविष्यवाणी गर्दै आउनुभएको छ, यो कसरी गरिन्छ? के फरक छ ज्योतिष विद्या र यो ट्यारोट कार्डमा?
ज्योतिष भनेपछि अब हाम्रो ग्रह दशाहरूको कुरा गर्छौँ होइन, यसमा पनि ट्यारोटमा पनि ग्रह दशा त्यस्तै ठ्याक्कै नेपालको जस्तो ग्रह दशा एस्ट्रोलोजिकल्ली चाहिँ होइन, अलिकति अलिकति डिफ्रेन्स छ।
हजुर
हुन त ठ्याक्क टाइमिङहरू भन्ने हो, राहु शनि के के चलिरहेछ हामीले पनि त्यही भन्ने हो होइन।
अलिकति केही अलिकति 10% जति अलिकति डिफरेन्ट छ।
यहाँले ट्यारोट कार्ड सम्बन्धी विशेष अध्ययन नै गर्नुभएको छ, एउटा कोर्स नै पुरा गर्नुभएको छ। के छ यसको प्रक्रिया? यदि अरूले पनि यसको अध्ययन गर्न चाहेको खण्डमा कसरी कहाँ गर्न सकिन्छ, यसको बारेमा बताइदिनुहोस् न।
अब मैले यो खासमा पढ्न चाहिँ मेरो बेस्ट फ्रेन्डले पुस गरेर मैले यो पढेको हो होइन। मेरो 2 इयर्सको कोर्स गरेँ मैले।
हजुर। ए हजुर।
मेरो चाहिँ अब क्यारोल भन्ने एकजना लेडी हुनुहुन्छ, उहाँसँग मैले गरेँ। अनि अर्को चाहिँ मैले फेरि एलएससी कलेजमा पनि गरेको हो।
ट्यारोट कार्डबाट भविष्यवाणी हेर्नेमा पहिलो नेपाली हुनुहुन्छ। किन अरू नेपालीहरूले अथवा यसलाई कम मात्रामा चासो दिएका, के छ यसको विशेष कारण?
यो एउटा इनर पावर पनि हो सायद। कसैलाई अब उहाँहरूलाई चाहिँ अब आफ्नो हुन्छ नि यो सेलेक्टेड पर्सनलाई हुने हो होइन।
आफूमा पनि अलिकति उत्साह र चासो हुनु पर्यो होइन त?
हो।
हजुर।
अनि नेपालमा चाहिँ धेरै जस्तो अब एस्ट्रोलोजरहरू हुनुहुन्छ होइन, त्यही भएर नै होला सायद।
ए
लेडिजहरू चाहिँ धेरै अब एस्ट्रोलोजरमा पनि हेर्नु न, लेडिजहरू कमै हुनुहुन्छ नि, सबै जेन्ट्सहरूले गर्नुहुन्छ होइन, त्यही भएर नै होला सायद।
हजुर
अब लेडिजहरूलाई धेरै ब्युटिसियनमा हुन्छ होला सायद होइन, अरू अरू फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ होला जस्तो लाग्छ।
त्यही। हजुर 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 हजुर। यो ट्यारोट कार्डबाट भविष्यवाणी हेर्ने बारेमा त यहाँले बताइदिइसक्नुभयो। स्वयं उपस्थित हुन पनि आवश्यक रहन्छ। एउटा नाम दिएको खण्डमा नामबाटै हेर्न सकिने रहेछ, सजिलो रहेछ होइन त?
हजुर हजुर।
यहाँ त वास्तुशास्त्रमा पनि त्यत्तिकै निपुण हुनुहुन्छ। अलिकति बताइदिनुहोस् न वास्तुशास्त्रको बारेमा र यो किन जरुरत पर्दछ?
यो वास्तुशास्त्र भनेको एउटा घरमा हामीले बनाउँदाखेरि वास्तु निवास, वास निवास भन्ने हो होइन। वास्तुशास्त्र किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब हामीले घरमा एन्ट्रेन्स डोर पनि म्याटर गर्छ, एन्ट्रेन्स डोर, किचन, टोयलेट होइन, त्यो हामीले मिलाउन त सकिँदैन हामीले जस्तो वास्तुशास्त्रको अनुसारले।
हजुर
तर वास्तुशास्त्रमा चाहिँ अब जस्तो यो घरहरू मिलेन भने होइन, जस्तो अब नर्थ इस्टमा चाहिँ हाम्रो एन्ट्रेन्स डोर भयो भने हायर ब्याङ्क ब्यालेन्स हुन्छ होइन।
हजुर
अब इस्टमा भयो भने कतिपय घरहरूमा चाहिँ फाइनेन्सियल लसेसहरू भइरहेको हुन्छ नि, त्यो एन्ट्रेन्स डोरले हुन्छ कि। त्यही भएर हामीले चाहिँ अब नर्थै एन्ट्रेन्स डोर त मिल्दैन नि, सबैले त पाउनुहुन्न यहाँ त होइन।
हजुर। त्यही त।
त्यही भएर चाहिँ वास्तुशास्त्रले तपाईँको घरमा इफेक्टहरू भएको प्रब्लमहरू, ब्लकेजहरू जुन चाहिँ छ नि त्यसलाई चाहिँ रिमुभ गर्छ अनि लाइफलाई ह्याप्पी र अनि तपाईँहरूलाई रिच सक्सेसफुल बनाउँछ।
हजुर
किनभने वास्तुले कलर भनिदिने भयो तपाईँलाई नर्थमा के कलर लाउनुपर्छ, साउथमा कलर कम्बिनेसन, अनि टोयलेट एन्ट्रीहरू, भगवान् कहाँ हुनुपर्छ, सबै कुरा, अनि औषधि कहाँ राख्नुपर्छ। हामीले जति औषधि खायो भने हामीलाई लाग्दैन, त्यो नर्थ इस्ट कर्नरमा राख्नुपर्छ, भगवान्लाई नर्थ इस्टमा राख्नु पर्यो। कुबेर हाम्रो पैसाको देउता, सबले पूजा गर्नुहुन्छ, लक्ष्मी पूजा गर्नुहुन्छ, कुबेर कहाँ राख्ने भन्दाखेरि नर्थमा राख्नुपर्छ।
हजुर
त्यो सबै कुरा हामीले अब सुत्नुपर्छ, कसैलाई एकदम डिप्रेसन हुन्छ होइन, त्यो सबै वास्तुले यता यता सुत्नुहोस्, तपाईँ साउथमा सुत्नुहोस् कन्फिडेन्ट बिल्डअप हुन्छ, इस्टमा सुत्नुहोस् स्टुडेन्टहरूको लागि राम्रो हुन्छ भनेर सबै हामीले हेरेर।
हजुर
अनि it is very important, किनभने सानो पनि तपाईँहरूले सुतेको मिलेन या तपाईँको नर्थ इस्ट कर्नरमा चाहिँ टोयलेट छ भने लाइफमा इफेक्टहरू आउने हुन्छ। त्यही भएर we have to follow वास्तुशास्त्र।
हजुर। भनेपछि वास्तुशास्त्र हाम्रो जीवनको लागि निकै नै उपयोगी हुन्छ र यसलाई मान्न आवश्यक हुन्छ होइन त?
हजुर, प्राचीन कालदेखि राजा महाराजाहरूले नै फलो गरेर आइरहेको यो प्राचीन कालदेखि। जस्तो यहाँको लन्डनको क्विन एलिजाबेथ हुनुहुन्छ, उहाँकोमा पनि वास्तुशास्त्र फलो गर्नुहुन्छ। इन्डियाको एउटा वास्तु एक्सपर्ट आएर उहाँकै घरमा चेक गरेर बस्नुहुन्छ, कुलदीप बन्साल भन्नेजी।
हुन त यो वास्तुशास्त्रलाई हाम्रो नेपालमा परापूर्वकालदेखि नै मान्दै आइराखिएको छ। अब घरहरू बनाउँदाखेरि चाहिँ हामीले कतातिर ढोका राख्ने अथवा साइड जुराएर गर्ने गरिन्छ होइन र?
हजुर,
हजुर। त आदरणीय श्रोताबिन, तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा अनलाइन रेडियो र म छु नरेन्द्र बस्नेत। आजको मेरो अतिथि हुनुहुन्छ क्षमता ढकाल, ट्यारोट कार्ड मार्फत भविष्यवाणी हेर्ने, वास्तुशास्त्रमा पनि त्यत्तिकै निपुण हुनुहुन्छ भने रेकी अर्थात् आध्यात्मिक ज्ञान लगायत स्टोन सम्बन्धी पनि उहाँलाई प्रशस्त जानकारी छ। त क्षमताजी, हामीले ट्यारोट कार्ड र वास्तुशास्त्रको बारेमा कुरा गरिसकेका छौँ। अब यहाँसँग रेकी अर्थात् आध्यात्मिक विधिको पनि ज्ञान छ, यसबारेमा पनि बताइदिनुहोस् न, के हो यो रेकी भनेको?
रेकी भनेको एउटा जापानिज टेक्निक हो।
हजुर।
अनि रेकी अब सबैलाई गर्नुहुन्छ रेकी। मैले गर्ने रेकी चाहिँ अलिकति डिफ्रेन्ट कसरी छ भन्दाखेरि अब ओइलहरू लगाएर हाम्रो बडीमा 7वटा चक्र हुन्छ, एउटा पनि इम्ब्यालेन्स भयो भने हाम्रो बडीमा लाइक कोही एल्कोहोलिक हुन्छ, कोही डिप्रेसनमा जान्छ, कोही मेन्टल हुन्छ, त्यो चक्रहरू इम्ब्यालेन्स भएर मान्छेलाई रोगहरू लाग्ने हुन्छ होइन।
हजुर।
त्यो चक्रहरू इम्ब्यालेन्सलाई चाहिँ ब्यालेन्स गर्नको लागि हामीले रेकी टेक्निक युज गर्छौँ, जुन चाहिँ एकदम सिम्पल विदाउट टचिङ होइन, तपाईँहरूको यो बडीमा चक्र ब्यालेन्स गर्ने हो। अनि मेरो चाहिँ अलिकति डिफ्रेन्ट किन छ भन्दाखेरि मैले स्टोनहरू पनि प्रेसक्राइब गर्छु तपाईँलाई, यो स्टोन राख्नुहोस् भनेर, अनि ओइलहरू पनि प्रेसक्राइब गर्छु र कुन खानेकुरा खाने 7वटा चक्रमा होइन, त्यो पनि मैले प्रेसक्राइब गर्ने भएको भएर it's a little bit different अरूहरूको रेकी र मेरो रेकीमा चाहिँ।
हजुर। हजुर। ए, अनि यो रेकीको लागि स्वयं उपस्थित हुन आवश्यक छ कि छैन?
यसको लागि त स्वयं उपस्थित हुँदाखेरि चाहिँ राम्रो इफेक्ट हुन्छ, किनभने डाइरेक्ट कनेक्सन ट्यारोटमा चाहिँ नभइने हुन्छ, रेकीमा चाहिँ डाइरेक्ट भयो भने चाहिँ 100% इफेक्ट देखिन्छ। डिस्टेन्स हिलिङ पनि हुन्छ, तर डाइरेक्ट भयो भने चाहिँ 100% राम्रो भयो नि।
यहाँले पत्थरको पनि प्रसङ्ग उठाउनुभयो र पत्थर सम्बन्धी अर्थात् न्युमेरोलोजी सङ्ख्या विज्ञानमा पनि त्यत्तिकै विज्ञ हुनुहुन्छ। अब यो पत्थरले कसरी काम गर्छ, के हो यो पत्थर भनेको र यो कतिको महँगो हुन्छ, सर्वसाधारणले प्रयोग गर्न सक्छन् कि सक्दैनन्, बताइदिनुहोस् न।
अब यो पत्थरहरू भनेको अब हामी नेपालमा अब राशि अनुसारले 6-7वटा स्टोनहरू मात्रै हुन्छ हामीले लगाउने होइन।
हजुर।
तर यो बाहेक पनि हाम्रो निड्सहरू हुन्छ नि। पैसाको लागि कुन पत्थर लगाउने भन्दाखेरि सिट्रिन भयो होइन।
हजुर।
अब जस्तो कोही बोल्न सक्दैन, लाइक कसैको एकदम यो थ्रोट चक्र ब्लकेज यो जस्तो आवाज ननिस्किने डराउने हुन्छ, उसलाई डिफ्रेन्ट ब्लू ल्यापिज भन्ने स्टोन युज गर्नुपर्छ। अनि लाइक कसैलाई चाहिँ बेबी नहोला, बच्चाको लागि प्रब्लम, फर्टिलिटी प्रब्लम होला, उहाँहरूलाई चाहिँ यो अब स्टोनहरू युज गरेपछि बच्चा हुने, अनि पैसा आउने, कोर्ट केसको लागि आफ्नो तर्फमा हुने, अब चाहेको हस्बेन्ड एन्ड वाइफको रिलेसनसिप राम्रो हुने, हरेक क्षेत्रको डिफ्रेन्ट डिफ्रेन्ट स्टोन हुन्छ।
हजुर।
अनि त्यही भएर 108 स्टोन हुन्छ। त्यसलाई चाहिँ अब माइग्रेन प्रब्लमको लागि स्टोन भयो, अब यो जोइन्ट्सहरूको लागि प्रब्लम स्टोनहरू भयो, अनि कसैको खुट्टाहरू त्यो सुन्निनेहरू त्यसको लागि स्टोन डिफ्रेन्ट भयो। हरेक क्षेत्रको डिफ्रेन्ट डिफ्रेन्ट स्टोनहरू हुन्छ। हजुर।
अनि त्यो स्टोन अर्थात् पत्थरहरूलाई आफूले साथमा बोकिराख्ने कि घरमा राख्ने, कसरी प्रयोग गर्ने त?
कम्मरहरू ढाडहरू दुख्छ भने त्यो स्टोनले रब गर्ने, आफूसँग बोक्ने, आफूसँग स्टोन औँठी बनाएर लगाउँदा नि हुन्छ, पेन्डेन्ट बनाउँदा नि हुन्छ, आफूसँग क्यारी गरिरहने, त्यसले चाहिँ अनि काम गर्छ। किनभने स्टोन भनेको त प्राचीन कालदेखि चलिआएको यो लगाउने एउटा यसको मान्यता डिफ्रेन्ट छ। अनि स्टोनहरू त्यस्तो एक्सपेन्सिभ त छैन, हामी सर्वसाधारणले युज गर्न सक्छौँ।
हजुर। यहाँले यसबारेमा अध्ययन गर्दाखेरि एकै ठाउँमा अध्ययन गर्नुभयो कि छुट्टा छुट्टै विभिन्न ठाउँमा अध्ययन गर्नुभएको हो त?
छुट्टा छुट्टै अलग स्टडी गरेको हो मैले।
यहाँको नाम क्षमता ढकाल र काम पनि धेरै किसिमका गर्नुहुन्छ, निकै क्षमता रहेछ, नाम अनुसारको काम गर्दै आउनुभएको छ होइन त?
हजुर हजुर, Thank you.
हजुर। फोनबाट पनि ट्यारोट कार्डको माध्यमबाट यहाँले भविष्यवाणी गर्न सक्नुहुनेछ। अब बताइदिनुहोस् यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ। 110वटा भन्दा बढी मुलुकबाट यो गोर्खा रेडियो सुन्दै आउनुभएका छ श्रोताहरूले र फेसबुक मार्फत पनि धेरैजनाले जानकारी पाउनुहुनेछ। यदि कसैलाई इच्छा लागेमा आफ्नो भविष्यबारेमा जान्न चाहेको खण्डमा यहाँलाई कसरी सम्पर्क गर्ने अनि यसबारेमा कुनै निश्चित रकम पनि तोक्नु भएको छ कि, यसबारेमा अलिक विस्तृत रूपमा बताइदिनुहुन्छ कि?
अब रकम पनि राखेको छु है, अब थोरै रकम राखेको छु जुन चाहिँ अब च्यारिटेबलको लागि पनि हुन्छ, राम्रो अब सबैलाई। मैले त्यस्तो महँगो एक्सपेन्सिभ कुनै रकम राखेको छैन होइन, जे होस् त्यस्तो एक्सपेन्सिभ छैन म, सर्वसाधारणले इफोर्ट गर्न सक्नुहुन्छ।
हजुर।
अब मेरो नम्बर हो मोबाइल नम्बर 07428212777। अनि फेसबुक मेसेन्जर भाइबरमा मलाई फोन गर्दाखेरि अनि मैले तपाईँको भविष्यवाणी बताइदिन्छु।
यहाँको फेसबुकमा क्षमता ढकाल नै भनेर खोज्न सकिन्छ होइन त?
हजुर हजुर।
त क्षमताजी, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। हाम्रो कुराकानीभित्र नसमेटिएका र यहाँलाई भन्न मन लागेका कुनै कुराहरू भएमा राख्न सक्नुहुनेछ, बताइदिनुहोस् न, केही बाँकी छन् भने।
अब मैले सबैलाई के भन्छु भने यो ट्यारोट कार्ड भनेको कुनै अन्धविश्वास छैन।
यो एउटा साइन्टिफिक र फन्डामेन्टल एनर्जी हो, जसले चाहिँ कुनै यो फेक पनि होइन। रत्न पार्कमा हामीले त्यो प्यारोटलाई त्यो पिक गरेर त्यस्तो पनि होइन, यो एउटा साइन्टिफिक एनर्जी हो। साइन्टिफिक यसमा लजिकहरू छ होइन, यो एउटा टुल्स मात्रै हो, गाइडेन्स हो तपाईँहरूको लागि, यसमा कुनै अन्धविश्वास छैन। तपाईँकै एनर्जीबाट, तपाईँकै नामबाट, मलाई तपाईँको डेट अफ बर्थहरू पनि केही चाहिँदैन, जस्ट तपाईँको नाम मात्रै चाहिने हो। यो वास्तु भनेको सबैको वास्तु हुन्छ, हाम्रोमा चाहिँ अलिक डिफ्रेन्स के छ भने 6वटा जोनहरू हुन्छ प्राचीन वास्तुमा, तर हाम्रो नयाँ साइन्टिफिक अब न्यू हामीले टेक्नोलोजीमा चाहिँ के छ भने 16वटा जोनहरू हामीले छुट्याएको हुन्छ। एउटा जोनले पनि डिफ्रेन्ट डिफ्रेन्ट काम गर्ने हुन्छ, भगवान कहाँ राख्ने, सुत्ने कता, अलिक डिफ्रेन्ट छ, लोजिक छ यसमा, यो पनि एउटा साइन्टिफिक हो। अनि अर्को चाहिँ स्टोन, हाम्रो राशि अनुसारको मात्र स्टोन लगाएर हाम्रो केही पनि हाम्रो त्यस विनी अरू पनि स्टोनहरूले चाहिँ हामीलाई पुस गरेर हाम्रो लाइफलाई अगाडि बढाउनु पर्छ, त्यही भन्न चाहन्छु।
अब जाँदा जाँदै अन्तमा यो कार्यक्रम सुन्नुहुने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ कि यहाँको तर्फबाट?
अब सबैजना मलाई सुनिरहनु भएको श्रोताहरूलाई सबैलाई thank you so much मलाई सुनिदिनु भएकोमा। नरेन्द्र बस्नेतजीलाई पनि thank you so much, मलाई गोर्खा रेडियोमा दुई शब्द मेरो राख्न दिनुभएकोमा धेरै धेरै thank you so much, thank you.
अमूल्य समयको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँले गर्नुभएको यो कार्यले निरन्तरता र सफलता प्राप्त गर्न सकोस्। लगभग 110 मुलुकबाट यो रेडियो सुन्नुहुने श्रोताहरू र फेसबुक मार्फत सुन्नुहुने श्रोताहरूले पनि आफ्नो भविष्य सम्बन्धी कुनै जिज्ञासा मेटाउन उत्सुक भएमा यहाँलाई पक्कै पनि सम्पर्क गर्नुहुनेछ। यहाँले आफ्नो सम्पर्क राखिसक्नु भएको छ। आजको यो छोटो बसाई अनि रमाइलो कुराकानीबाट आजको मेरो अतिथि क्षमता ढकाल र म प्रस्तोता नरेन्द्र बस्नेत पनि बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते।
राम्रो लाग्यो।
क्षमता ढकाल।
I haven't heard. राम्रो लाग्यो क्षमताजीले गर्नुभएको, because म पहिलादेखि एउटा यो चाहिँ I've always believed in this and धेरै कुरा मिलेको पनि छ, अलिकति कन्फ्युजन छ भनेर भनिरहनु भएको थियो, त्यो झनै स्योर मात्र भयो। So yeah, thank you so much. प्रायः देखिरहेको हुँदैन नेपालीहरूले प्रायः गरिरहेको, अनि यो स्टडीमा पनि इट्स हाम्रो अलिकति त्यो टबु छ एउटा बोक्सी भन्छ यहाँ त्यहाँ त्यहाँ।
I'm the first one. हजुर।
It's not that, it's just about having peace within yourself अनि spreading good, just to let you know, because everybody is in a confused state. So त्यो कन्फ्युजन बुझाइदिनुको लागि, if you don't already know, त्यही मात्रै हो। So thank you so much क्षमताजी, मलाई धेरै धेरै मन पर्यो and I shall definitely want to do it again when I have less confusion, basically.
Thank you so much. Definitely. You can call me anytime.
Absolutely. Thank you so much. Thank you.
दर्शकवृन्द नमस्कार। हामी लन्डनमा फरक विषय प्रस्तुत गर्न जमर्को गरेका छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ धेरै एउटा यो बेलायतमा स्थापित व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सेक्टरहरूमा आफूले उपाधि प्रदान गरेको व्यक्तिहरूसँग आज क्षमता ढकाल, जसले बेलायतमा नेपाली एउटा लेडिजको रूपमा रहेर आफूले अध्ययन गरेर ट्यारोट कार्डबाट भविष्य हेर्नुहुन्छ र यो भविष्यको लागि आफ्नो कस्तो भविष्य छ त भनेर धेरैले राख्ने एउटा यो सबैको चाहना पनि हुन्छ। यसैबीच हामी आज प्रत्यक्ष प्रसारणमा छौँ लन्डनबाट। लन्डनको हामी गोल्डन सिप रेस्टुरेन्टबाट हामी यसलाई प्रत्यक्ष कभर गर्ने कोसिस गरेका छौँ। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला र तपाईँहरूका जिज्ञासा पनि हामी क्षमता ढकालसँग राखिदिनेछौँ। मैले सिधै उहाँसँग अब यो सुरु गर्न चाहन्छु। क्षमताजी, लन्डन नेपाल न्युज डट कममा स्वागत छ यहाँलाई।
Thank you Shiv भण्डारीजी। Thank you Shiv भण्डारीजी। नमस्कार सबैलाई। अब यहाँ सबैजना आउनु भएको छ, सबैलाई thank you so much for coming, होइन।
दर्शकवृन्द, मैले भनिहालेँ ब्याकग्राउन्डमा हामी बेलायतबाट अहिले प्रत्यक्ष प्रसारणमा छौँ लन्डन नेपाल न्युज डट कमको। म छु शिव भण्डारी र मैले तपाईँलाई भनिसकेँ हामी आज भविष्यको बारेमा ट्यारोट कार्डबाट बेलायतमा एकमात्र नेपाली चेली जसले भविष्य विगत 6 महिना वर्ष दिनदेखि हेर्दै आउनुभएको छ र धेरैलाई विश्वास लागेको छ अथवा छैन, त्यो पनि आज हामी जिज्ञासा लिनेछौँ। मेरो साथमा धेरै यहाँको विज्ञ जेन्ट्स एन्ड लेडिज दुवै हुनुहुन्छ।
क्षमताजी, के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ अहिले लन्डनबाट।
अब सबैलाई म के भन्न चाहन्छु भने अब मैले चाहिँ अब आज यहाँ लाइभ लिएर आइरहेको छु, सबैजना आउनु भएको छ, त्यसलाई thank you होइन। तपाईँहरूलाई आफ्नो भविष्य जान्नु छ भने कन्ट्याक्ट मी, मेरो अफिसमा आउनुहोस् होइन। म चाहिँ तपाईँलाई भनिदिन्छु, तपाईँको कन्फ्युजन डाउटहरू क्लियर गरिदिन्छु। वास्तु गर्नु छ भने पनि कन्ट्याक्ट मी। अनि त्यही हो।
अब मेरो साथमा हुनुहुन्छ बेलायतमा धेरै अनुभवी र तमुदी युकेका अध्यक्ष हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ र धेरै धेरै सङ्घ संस्थामा सल्लाहकारको रूपमा उहाँले आफ्नो अनुभव बेलायतमा सेयर गरेर समाजसेवीको रूपमा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ ज्ञान गुरुङ। अनि म्याडम ज्ञान गुरुङ कि श्रीमती पनि हुनुहुन्छ। दुवैजनालाई
नमस्ते।
नमस्ते,
स्वागत छ एकमुष्ट रूपमा लन्डन नेपाल न्युज.कममा। आज यहाँहरू स्पेसली क्षमता ढकालजीले जुन एउटा ट्यारोट कार्डबाट भविष्य हेर्ने सिलसिलामा हामी यो कार्यक्रममा लाइभमा छौँ, के भन्न चाहनुहुन्छ?
thank you very much. यस बेला लन्डन नेपाल न्युज हेरेर बस्नुभएका तमाम विश्वभरिका दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई म ग्याम गुरुङको तर्फबाट हार्दिक अभिवादन नमस्कार दिन चाहन्छु। र आजको यस संयोग भनौँ अथवा संयोग भनौँ, यसले एउटा राम्रो सन्देश दिइरहेको छ, किनभने गुरुङहरूको महान चाड पनि यसै समयमा परिरहेको छ। म यसै सिलसिलामा आज लन्डनमा छु र happy Losar, happy new year पनि यहाँलाई दिन चाहन्छु। र क्षमता छोरी, मेरो आफ्नै छोरी सवितासँग चाहिँ नेपालमा लिटल एन्स स्कुलबाट पढ्दै आएकी हुन्। त्यो बेलामा म आफैले उहाँलाई हुर्काउँदै होस्टेलमा देख्दै आइरहेको थिएँ। तर आज आएर छोरीले यति एउटा नयाँ किसिमको एउटा सुरुवात, कामको सुरुवात जुन गरेको मैले थाहा पाएँ। त्यो खबर पाएपछि छोरीसँग कहिले भेट्नु भइरहेको थियो। केही समय अगाडि हामीले एपोइन्टमेन्ट मिलाएर अनि यो ट्यारेटको विषयमा बुझ्यौँ र त्यसबाट धेरै कुराहरूको मैले अनुभव लिएँ र त्यसले विशेष गरेर वास्तुको विषयमा मैले धेरै कुराहरू बुझ्ने मौकाहरू पाएँ। यसको लागि म छोरी क्षमता ढकाललाई thank you very much दिन चाहन्छु। र यस बेला बेलायत मात्र होइन, विश्वभरिबाट यस हाम्रो प्रत्यक्ष प्रसारणलाई लन्डन नेपाल न्युजलाई हेरेर बसिरहनुभएका तमाम नेपाली दाजुभाइहरूलाई यही कुरो म चाहिँ विश्वस्त दिलाउन चाहन्छु। यो हामी आफैले आफैलाई गर्ने विश्वास हो। आफूले आफूलाई नै विश्वास गर्न सक्यो भने सबै कुरोहरू सम्भव हुन्छ। तपाईँले तपाईँलाई नै विश्वास गर्नुहुन्न भने कुनै पनि कुरोहरू चाहिँ सम्भव हुँदैन र त्यही कुराहरू उहाँले तपाईँलाई बताउनुहुनेछ। र एकपटक प्रयास गर्नुहोस्। मैले त प्रयास गरिसकेँ, मेरो फ्यामिली यहीँ हुनुहुन्छ प्रेमा गुरुङ, हामीले त त्यो प्रयास गरिसक्यौँ र केही अनुभवहरू विगतको 6 महिनादेखि अहिलेसम्म म बटुलिसक्यौँ र विभिन्न साथीभाइहरूलाई त्यस्तो समस्याहरू र त्यस्तो परिस्थितिहरू आउँछन् भने हामी उहाँको कन्ट्याक्ट दिएर पनि उहाँसँग लेज गरिरहेका छौँ। त्यसैले गर्दा यो छोटो सन्देशमा म उहाँ छोरी को उज्जवल भविष्यको अझै प्रगतिको कामना गर्छु। यही शुभ नयाँ वर्षको अवसर सँगसँगै भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। शिव भाइलाई पनि मौका दिनुभएकोमा धन्यवाद।
धेरै धन्यवाद छ ज्ञान गुरुङज्यू। तपाईँ यसै पनि बेलायतको सेलिब्रेटी हो र तपाईँलाई पक्कै पनि हात यो ट्यारोट कार्डबाट तपाईँको भविष्य हेर्न नपर्ला, तैपनि तपाईँले विश्वास गर्नुभयो। क्रमशः म म्याडमको प्रतिक्रिया लिन्छु। तपाईँलाई कस्तो लाग्यो यो?
हजुर नमस्ते, सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूलाई। हामीले चाहिँ यो भविष्य मेरो श्रीमानज्यूले भनिसक्नु भएको छ, यो भविष्य आफूले नै आफूले नै गर्नुपर्छ अनि हजुरहरूले विश्वास गर्नुहोस् अनि बल्ल क्वेसन एन्सरको उहाँले नै तपाईँहरूले नै प्रति पाउनुहुनेछ, मैले यो विश्वास गर्छु।
तपाईँको पुग्यो लगभग।
हजुर, thank you.
हस्, ठिक छ। त्यसै गरी मैले यहाँलाई अमृता गिरी गजुरेलजी हुनुहुन्छ, यहाँ 2017 की मिसेस युके नेपालकी प्रतियोगी पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज.कममा।
Thank you Shiv दाई।
त्यस्तै शङ्करजी पनि हुनुहुन्छ,
धेरै धेरै धन्यवाद शिवज्यू।
शङ्कर गजुरेलजी, तपाईँ श्रीमान श्रीमती होइन त?
हजुर
हजुर,
श्रीमान श्रीमतीलाई नै तपाईँको ट्यारोट कार्डबाट एकचोटि भविष्य हेरौँ भन्ने कसिएर आउनु भएको आज।
हजुर।
हामी सर्वप्रथम त लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी दुईजनाको तर्फबाट धेरै धेरै स्वागत छ। र आजको यो कुरा गर्नुपर्दाखेरि हाम्रो क्षमताजीको बारेमा धेरै हामीले सुनेका थियौँ र आज नजिकै आएर भेट्ने मौका पनि पायौँ। र अघि नै उहाँले भन्नुभयो आफ्नो यो भविष्य भनेको त यो अलरेडी जे लेखेको छ आफूले गर्ने कर्महरूमै विश्वास गर्नुपर्छ, तर पनि केही चिजहरू हुन्छन् जसले आफ्ना प्रगतिहरू लगायत सम्पूर्ण कुराहरूलाई केही केही चिजले छेकेको हुन्छ। त्यही कुराहरू चाहिँ के कस्तो रहेछ हाम्रो भविष्य र पूर्व भूतकालमा पनि के के भएका थिए पनि उहाँले सम्पूर्ण बताउनु भयो र हामी त्यसमा धेरै धेरै खुसी पनि भएका छौँ र आगामी दिनमा पनि उहाँको सरसल्लाहहरू लिइरहनेछौँ भन्ने कुरा भन्न चाहन्छौँ।
एकचोटि आए।
अमृताजी, के छ तपाईँको अनुभवमा? तपाईँको भविष्य त आफै पनि हेर्नुहुन्छ र अब यो ट्यारोट कार्डबाट हेर्दा फरक चाहिँ के पाउनुभयो?
म त एकदम एकदम 100% भनौँ सेटिस्फाई छु। जुन दिनदेखि हेरेँ त्यो दिनदेखि म आफूलाई एकदम फ्रेस, एकदम रिफ्रेस एकदम महसुस गरेको छु। हजुरहरू नआइकन केही पनि थाहा हुँदैन, त्यही भएर एकचोटि आएर नै आफूले नै के गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ।
तपाईँलाई यसको मतलब यसको विश्वास छ?
एकदम म एकदम विश्वास राख्छु, तर यहाँ आएपछि चाहिँ आफूलाई एकदम हल्का महसुस गरेको छु।
फेरि पनि मैले क्षमताजीले तपाईँको भविष्यको अहिले मैले परिचयको कार्यक्रममा यहाँलाई देखाएको हो र क्षमताजीले तपाईँको भविष्य हेर्ने क्रम पनि म फेरि पुनः आउनेछु, जोडिनेछु, कतै नजानु होला।
हजुर हजुर हजुर।
धेरै साथीहरूले लन्डन नेपाल न्युज हेरिराख्नु भएको छ। त्यसैबीच मसँग हुनुहुन्छ फेरि अत्यन्तै चर्चित मिस युके नेपाल 2017 की सिर्जना गुरुङजी। सिर्जनाजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज .com।
नमस्ते सबैजना, यो भिडियो हेरेर बसिराख्नु भएको सम्पूर्णलाई म सिर्जना गुरुङ, मिस युके नेपाल 2017 को तर्फबाट नमस्ते।
तपाईँ त यसै पनि सेलिब्रिटी हुनुहुन्छ र भनौँ न एउटा लेभलमा पुगिसक्नु भएको छ। युकेमा धेरै भनौँ न चेलीहरूलाई तपाईँ प्रतिस्पर्धाबाट उछिनेर एउटा मिस युके नेपाल भइसक्नुभयो 17 कि, र विभिन्न च्यारिटीका काममा नेपाल पनि गएर आउनुभयो र धेरै समाजसेवाको सोच बनाइराख्नु भएको छ। अझै पनि तपाईँसँग गर्ने टाइम छँदैछ। अब हेर्नको लागि तपाईँको भविष्य हेर्ने विषयमा आज क्षमता ढकालजीसँग तपाईँले यो ट्यारोट विशेष आफ्नो अनुभव लिन, अब तपाईँको जिन्दगीको बारेमा सोच्नको लागि आउनुभएको हो। अब कस्तो अनुभव भयो? तपाईँले केही योभन्दा पहिले ब्याकग्राउन्डमा उहाँसँग आफ्नो जिज्ञासा राखिसक्नु भएछ, के भन्न चाहनुहुन्छ?
थिएन। सुरुमा यहाँ आज हामी गोल्डन सिपमा भेला भएका छौँ होइन। म as a biomedical science graduate भएर पनि र यो आज गोल्डन सिपमा आउनुभन्दा अगाडि पनि मैले यस्तो भविष्यवाणीहरूमा खासै मैले इन्ट्रेस्ट खासै गर्थेन र विश्वास खासै पनि लाग्थेन। तर आज अलिकति मेरो पर्सपेक्टिभ चेन्ज भएको जस्तो मलाई महसुस भयो। आज क्षमता जीसँग, दिदी पनि भन्छु उहाँलाई, सँग भेट भयो र उहाँसँग एउटा छोटो सेसन हामीले राखेको थियो र पर्सनली अब मैले आफ्नो क्वेसनहरू पनि राख्ने मौका पाएँ। मेरो लाइफको बारेमा, मेरो फ्युचर कुराहरू के छ, कसो छ, फ्यामिलीको कुराहरू सबै मैले उहाँसँग अब क्वेसनहरू सोध्ने मौका पाएँ र जे जति उहाँले भन्नुभयो त्यो सबै राइट निस्किन आयो कि। अनि त्यही भएर I was quite impressed, एकदमै इम्प्रेस्ड भएँ र जुन मैले पहिला सोचेको थिएँ र स्पेसली युवा मञ्चहरूमा खासै यस्तो कुराहरूमा विश्वास नहोला, ट्यारोट कार्ड रिडरहरूमा, भविष्यवाणीहरूमा, त्यस्तो कुराहरूमा अब सायद त्यस्तो खासै बिलिभ नहोला उहाँहरूलाई, युवा मञ्चहरूलाई, तर मलाई पनि त्यस्तो भएको थियो। तर आज आएर चाहिँ नि मेरो अलिकति माइन्डसेट चाहिँ यसतर्फ चाहिँ चेन्ज हुन पुगेको छ र एकदमै एकुरेट पनि हो जस्तो पनि लाग्यो, किनभने उहाँले जे जे भन्नुभयो त्यस्तै त्यस्तै भइरहेकै छ मेरो पर्सनल लाइफमा चाहिँ, फ्यामिलीमा भनौँ होइन, अनि मेरो अब आउने फ्युचर मेरो प्रोजेक्ट्सहरूमा पनि र एकदमै राम्रो एउटा प्रोडक्टिभ सेसन भयो उहाँसँग। So I highly recommend her to everyone.
बिहा गर्नुभएको छैन?
छैन, बिहा भयो भने त मिस युके नेपाल नै हुँदैन नि।
श्रीमान मिस युके नेपाल त्यसैले तपाईँ अहिलेसम्म 17मा हुनुभयो, जित्नुभयो, बिहा गर्नु भएको छैन, मैले थाहा पाएँ। तर अब उहाँले जस्तै राम्रो श्रीमान पाइन्छ त पक्कै भन्नुभयो होला। श्रीमानको बारेमा
त्यहाँसम्म चाहिँ क्वेसन चाहिँ पुगेको थिएन,
बोयफ्रेन्ड छ कि छैन?
त्यहाँसम्म चाहिँ सोध्न चाहिँ अलिक भ्याएन, किनभने मैले चाहिँ युजली चाहिँ त्यही मोस्ट अफ the time चाहिँ मैले चाहिँ प्रोजेक्टहरूको बारेमा फ्युचर सेसनमा मेबी
अब म त्यो पनि सोध्न अनुरोध गर्छु है त्यसो छ भने तपाईँलाई, किनभने सबभन्दा फ्युचर त तपाईँको श्रीमान श्रीमतीको कस्तो जोडी बन्ला भनेर तपाईँले यो प्रश्न पहिलो राख्नुहुन्छ है त।
त्यो चाहिँ नेक्स्ट सेसनमा। तर मेरो अहिलेको मेन प्रायोरिटी भन्नु नै मेरो प्रोजेक्टहरू हो, आउँदो प्रोजेक्टहरू, र त्योभन्दा नि मेन चाहिँ फ्यामिली फ्यामिलीको कुराहरू त्यो चाहिँ मैले राख्नु पाएँ आज। सायद
भविष्य मात्रै फ्यामिलीबाट त तपाईँ अब मिस युकेबाट मिसेस युके हुने समय आइसकेको छ केही दिनमा, त्यसलाई कसरी लिनुहुन्छ?
केही दिनमा त होइन होला, सायद त्यो देख्न पाउँदा चाहिँ अब धेरै वर्ष भन्छु म, केही वर्ष पनि होइन।
केही वर्षमा।
ठिक छ सृजनाजी, एकदम राम्रो कुरा भयो।
Thank you.
धेरै साथीहरूले हेरिराख्नु भएको छ। तपाईँ मिस युके 2017 भनेर पनि हाम्रो भर्खरै माथि पुगिसक्नुभयो, धेरै नै भ्युज फलोवर्सहरूले हेरिराख्नु भएको छ विभिन्न देशबाट। उहाँहरूलाई के भन्नुहुन्छ एक मुष्टमा? तपाईँ चाहिँ एउटा मिस युके नेपाल 2017 जित्नुभयो, अरू धेरै तपाईँ जस्ता चेलीहरूले पनि हेर्नु भएको छ, त्यो अनुभव पनि एकचोटि दर्शकहरूलाई भनिदिनुहोस् न।
हुन्छ, पहिलो कुरा चाहिँ अब मिस युके नेपाल भनेको एउटा ठुलो रेस्पोन्सिबिलिटी भएको एउटा टाइटल हो, जुनमा चाहिँ युकेमा भएको नेपालीहरू र नेपालमा भएको नेपालीहरूसँग पनि एउटा कसरी कनेक्ट गर्ने भन्ने, एउटा सोसाइटीमा कसरी कनेक्ट हुने, कसरी काम गर्ने, कसरी घुलमिल हुने भन्ने कुरा र साथसाथै व्यक्तित्व विकासको कुरा आउँछ यहाँ, पर्सनालिटी डेभलपमेन्टको कुरा आउँछ। यस्तो यस्तो कुराहरू सबै समेटिएको भएको कारणले चाहिँ नि एउटा ठुलो रेस्पोन्सिबिलिटी भएको टाइटल भन्छु म। सो जिम्मेवारीलाई क्यारी अन गरिरहन चाहिँ अलिकति गाह्रो पनि भइरहेको अनुभव पनि छ, तर साथसाथै चाहिँ अब धेरैजनाको साथहरू पाएको छु मैले होइन, मेरो साथीदेखि लिएर मेरो friends and families, relatives, everyone, र कतिपय त मैले नचिनेको पनि हुनसक्छ, मेरो वेल विसर्सहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट, उहाँहरूको लभको कारणले नै म अगाडि बढिरहेको छु र यसरी नै साथहरू पाइराखौँ, सो that मेरो अब आउँदो प्रोजेक्टहरूमा पनि मैले राम्रोसँग प्रोडक्टिभको साथमा म अगाडि बढ्न सकौँ भन्ने एउटा आशा छ।
धेरै धन्यवाद छ सृजनाजी, तपाईँसँग हामी फेरि पनि अन्य विषयहरूमा पनि हामी लन्डन नेपाल न्युज.कमले फलो गर्नेछौँ।
Thank you so much Shivji, र लन्डन नेपाल न्युजलाई पनि धेरै धेरै धन्यवाद।
आजको समयको लागि, महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। फेरि म जोडिन्छु। दर्शकवृन्द, तपाईँले यदि बेलायतबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई चिनिसक्नु भएको छ। धेरै एउटा नायकको रूपमा बेलायतमा चाहिँ एउटा एकमात्र नाम ध्रुव दत्त, यहाँहरूले चिन्नै पर्ने नाम र विभिन्न फिल्ममा खेलिसक्नु भएको एउटा हिरो पनि हुनुहुन्छ मेरो साथमा र समाजसेवीको रूपमा पनि उहाँलाई म तपाईँहरू दर्शकले छुटाइसक्नु भएको छ। उहाँले गरेका योगदानप्रति हामी नतमस्तक छौँ। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज.कममा ध्रुवजी।
Thank you sir. र सर्वप्रथम लन्डन न्युज नेपाल हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना, साथै लोसारको पनि शुभकामना।
आज तपाईँ पनि एउटा नायक भइसक्नुभयो, माथिल्लै तहमा पुगिसक्नुभयो। अझ तपाईँलाई अझ मेरो भविष्य कता छ, राजेश हमालै हुन्छु कि भनेर आज क्षमता ढकालजीलाई चाहिँ भेट्न आउनु भएको हो। मैले पनि यहाँलाई भेट्ने मौका मिल्यो लन्डन नेपाल न्युज.कमले। कस्तो अनुभव गर्नुभयो यहाँले आफ्नो भविष्यको बारेमा?
एकदमै ठ्याक्कै तपाईँले त्यही सोचेर नै म आएको थिएँ। क्षमताजीले चाहिँ मेरो अब डेस्टिनीहरू के के छ त होइन, मैले के के गरेँ र के के गर्न बाँकी छ र कहिलेसम्म गर्न सक्छु भन्ने कुराहरू थियो। त्यही कुराहरू मैले क्षमताजीसँग राखेँ। वास्तवमै उहाँको नाम जुन एउटा क्षमता छ त्यति नै रहेछ, क्यापेबल हुनुहुँदो रहेछ, उहाँमा एउटा क्षमता रहेछ। जति कुराहरू उहाँले भन्नुभयो एकदमै म्याच भयो मेरो लाइफसँग, मेरो फ्यामिलीसँग, मेरो पास्ट, मेरो फ्युचरसँग पनि हुन्छ भन्ने म एकदमै पूर्ण विश्वास छु। यो रमाइलो भयो।
उल्झन आउँदैछ नि त, अब त्यसको भविष्य बताइदिनु भयो कि नै?
अब साथसाथ त्यसको पनि अलिकति
तपाईँले गरेका सङ्घर्ष पास्ट पनि भविष्य मात्रै नहेरेर उहाँले पास्टमा के भयो भनेर पनि भन्नुभएको जस्तो लागेछ मलाई।
हो भन्नुभयो, पास्ट मिल्यो मिल्यो, पास्टको बारेमा त सबै मिल्यो।
तपाईँले त्यसको बारेमा मिल्यो मिलेन?
अब त्यो फ्युचरको बारेमा पनि भन्नुभएको छ, फ्युचरको प्रोजेक्टहरूको बारेमा, साथै फ्युचरमा साथै पब्लिसिटी पनि गरिहालौँ। मेरो नयाँ चलचित्र आउँदैछ उल्झन, हामीले end of the week, end of the फेब्रुअरीमा चाहिँ हामीले युकेभरि नै स्क्रिनिङ गर्दैछौँ र त्यसको बारेमा पनि होपफुली तपाईँहरूको ब्लेसिङ र उहाँको क्षमता र सबैले मिलेर राम्रो हुनेछ भन्ने म पूर्ण विश्वास गरेको छु।
दर्शकहरू जो तपाईँलाई चाहिँ स्पेसली तपाईँकै आफ्नै फ्यानहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ लन्डन नेपाल न्युज.कम मार्फत?
उहाँहरूको एकदमै जुन किसिमको उहाँले सपोर्ट गर्नुभएको छ, I think कलाकार भनेको दर्शकहरूको हो। जबसम्म तपाईँहरू हुनुहुन्छ तबसम्म म छु होइन। तपाईँहरूको सहयोग र तपाईँहरूको उपस्थितिले गर्दा नै मलाई युकेमा चाहिँ ध्रुव भनेर चाहिँ एउटा चिन्छन्, ध्रुव एउटा कलाकार भनेर चिन्छन्। साथै नेपालमा पनि जति पनि मिडियाकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ जुन किसिमको सपोर्ट गर्नुभएको छ, र आज मैले क्षमताजीसँग भेटेर अलिकति रमाइलो पनि भयो। मैले त्यति यो कर्ममा विश्वास गर्छु पनि, नेपालमा पनि हामीले चिना हेराउने हात हेराउने भन्थ्यौँ होइन, यहाँ चाहिँ ट्यारो कार्ड रिडर भन्ने हुँदो रहेछ। क्षमताजीसँग फर्स्ट टाइम मैले आज केही कुरा गर्ने मौका पाएँ र उहाँले जति पनि कुराहरू मेरो बारेमा भन्नुभयो म्याच भयो, एकदमै म्याच भयो। र तपाईँहरू जति पनि नेपाली दाजुभाइहरू उहाँहरूसँग भेट्न चाहनुहुन्छ भने आउनुहोस्। तपाईँको आफ्नो भाग्य, तपाईँको पास्ट, तपाईँको फ्युचर उहाँले एकदम राम्रोसँग भन्नुहुँदो रहेछ। तपाईँले नो डाउट, उहाँ डाउट नगरिकन आउनुहोस्। एकदमै she is very very, मैले भनिहालेँ उहाँको नाम अनुसार नै उहाँमा एउटा क्षमता छ।
धेरै धन्यवाद छ ध्रुवजी, यहाँलाई London Nepal news dot कममा समय दिनुभयो र क्षमताजीको यो विशेष एउटा लाइभ कार्यक्रममा प्रस्तुत भइदिनु भयो।
Thank you, thank you so much, thank you,
यहाँको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
thank you so much. शिवजीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। मेरो साथमा हुनुहुन्छ, तपाईँहरूले यदि उहाँलाई देख्नुभएको छ क्यामेरामा भने गेस गर्नुहोस् को होला। यदि लन्डनबाट हेरिराख्नु भएको छ तपाईँ सबैले भने उहाँको नाम एकचोटि कमेन्ट बक्समा लेख्नुहोला। मिल्यो भने हामी तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। मैले नै भनिदिँदा आस्था जोशी बटाजु, आस्थाले 2017 को जुन मिसेस युके नेपाल लन्डनको ह्यारो फुटबल क्लबमा भयो, जसलाई फेसन हाउसले अर्गनाइज गरेको थियो, त्यसमा धेरै 17 जना प्रतिस्पर्धीलाई तपाईँले पछाडि पार्दै विजयी हुनुभएको थियो। त्यसको पनि शुभकामना अनि नयाँ वर्ष 2018 को पनि शुभकामना यहाँलाई एकमुष्टमा। र आज तपाईँको भविष्य पास्ट दुइटैको लागि ट्यारोट कार्ड दक्ष भएकी क्षमता ढकालजीसँग तपाईँ आउनुभयो। अब तपाईँले, मलाई लाग्छ म आउनुभन्दा पहिले नै तपाईँहरूले आफ्नो विशेष कुराहरू राखिसक्नु भएको छ क्षमताजीसँग।
हजुर,
कस्तो कस्तो अनुभव गर्नुभयो त्यो बताइदिनुहोस् न।
सर्वप्रथम लन्डन नेपाल न्युज हेर्नुभएको सम्पूर्णमा ह्याप्पी न्यु इयर 2018 र thank you very much Shiv दाई and thank you very much क्षमताजी for inviting me. नेपालमा हुँदा चाहिँ मम्मीहरूले चिनाहरू हेराएर के हुन्छ कस्तो हुन्छ त्यो हेरिदिनुहुन्थ्यो र मनमा एउटा एक किसिमको ढुक्क हुन्थ्यो, अब म लाइफमा के गर्छु, मलाई छ मेरोमा यस्तो हुँदैछ भन्ने मलाई एउटा चाहिँ आशा हुन्थ्यो। तर अहिले ट्यारोट कार्ड हेरेर चाहिँ मैले करेन्टली के फिल गरिरहेको छु भने कतिवटा डिफिकल्टिजहरू रहेछ मेरो बाटोमा, वेमा, कि म त्योहरूलाई हटाएर सक्सेसफुल लाइफको लागि अगाडि बढ्न चाहन्छु, मेरो लागि थुप्रै नै अपर्च्युनिटिजहरू वेट गरिरहेको रहेछ भनेर चाहिँ क्षमताजीले मलाई क्लियर गरिदिनु भयो र म एकदमै खुसी छु।
किन
यो कुराहरू थाहा पाउँदाखेरि चाहिँ मलाई एकदमै ढुक्क भइरहेको छ। अब म जति पनि म आफ्नो कर्म गर्दै जानेछु, अझै मेहनत गर्नेछु र मेरो जुन अपर्च्युनिटिजहरू छ म त्यसलाई चाहिँ सफल पार्दै जानेछु भन्ने चाहिँ मलाई एकदम आशा लागेको छ। खासै हात हेराउने त्यस्तो खालको मान्छे त होइन म, तर जुन कुराहरू क्षमताजीले भन्नुभयो त्यो कुराहरूले चाहिँ थाहा भयो कि मेरो कतिवटा कन्फ्युजनहरू थियो, कुन क्षेत्रमा जाँदा ठिक होला, कुन काम गर्दा ठिक होला, के गर्दा बेठिक होला, त्यो कुराहरू चाहिँ एकदमै क्लियरिफाई भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि।
आस्थाजी, thank you so much. तपाईँले लन्डन न्युजलाई समय दिनुभयो र तपाईँको भविष्य पनि मिलेको कुराहरू फेरि म क्षमताजीसँग फेरि सोध्नेछु। धेरै साथीहरूले आफ्नो डेट अफ बर्थ पनि लेखिराख्नु भएको छ, मेरो के होला भनेर। त्यो जिज्ञासा मैले उहाँसँगै राखिदिनेछु, कमेन्ट पढेर हेर्दै गर्नुहोला। आस्थाजी, तपाईँलाई अरू के राख्नु विचार राख्न सक्नुहुन्छ अरू के?
म चाहिँ सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले भविष्यमा यस्तो हुँदैछ मलाई भनेर क्षमताजीले भन्नुभयो भने पनि तपाईँहरू पुरा विश्वास गरेर हात बाँधेर बस्नुभयो भने चाहिँ त्यो कहिले पनि सफल हुने छैन। आफ्नो मेहनत गर्दै जानुहोस्, आफ्नो लगनशीलता, आफ्नो कर्म गर्दै जानुहोस् र उहाँले भनेअनुसारको बाटो अपनाउँदै जानुभयो भने चाहिँ अवश्य पनि सफल चाहिँ हुनुहुनेछ। उहाँले चाहिँ एउटा बाटो मात्रै देखाइदिनु हुनेछ, तर हिँड्नुपर्ने चाहिँ तपाईँ आफै नै हो जस्तो लाग्छ मलाई चाहिँ। Thank you very much.
धेरै धन्यवाद छ आस्था जोशी, जसले 2017 को मिसेस युके को 17 जना प्रतिस्पर्धीलाई उछिन्दै आफू टप हुन सफल भएकी थिइन् र भविष्य हेरेर पनि चित्त बुझाएको छैन हामीलाई जिज्ञासा दिइन् लन्डन नेपाल न्युज मार्फत। धेरै साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र आफ्ना विचारहरू पनि म तपाईँहरूका लिनेछु। आस्थाजी, यहाँको समयको लागि धेरै धन्यवाद छ।
Thank you.
त्यसै गरी मेरो साथमा हुनुहुन्छ अमिता राईजी। अमिता राई बेलायतमै बस्नुहुन्छ र यहाँको काउन्सिलमा काम गर्नुहुन्छ।
यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज डट कममा।
हुन्छ, thank you.
तपाईँको बेलायत बसाइ कति भयो?
Around 6 years.
6 years भयो।
हजुर।
फरक विषयमा काम गर्नु हुन्छ बेलायतमा, त्यो कस्तो खालको अनुभव छ तपाईँलाई?
अहिलेसम्म त राम्रै छ। म चाहिँ टेक्निकल एडमिन हो ब्रेन्ट काउन्सिलमा।
हजुर
सो मोर ओभर चाहिँ इन्जिनियरिङ सेक्टरतिर हो।
हजुर।
जस्ट मलाई मनपर्छ अनि म चाहिँ I'm really happy about it.
Nepal कहाँबाट होला?
काठमाडौँ।
काठमाडौँ नै हो।
हजुर।
अब अमिताजी, तपाईँलाई क्षमताजीलाई जुन जसरी भेट्नुभयो र तपाईँले क्षमताजीबाट के चाहिँ ज्ञान पाउनुभयो?
नर्मली म यस्तो लाइक हात देखाउने, ट्यारोट कार्ड देखाउने मान्छे त होइन, तर मैले चाहिँ क्षमतालाई भेटेर देखाउँदा चाहिँ कति कुरा अब मैले नभने पनि उसले जस्ट पास्ट अनि अहिलेको प्रेजेन्ट अनि अहिलेको फ्युचर कुराहरू चाहिँ भन्नु भयो थियो, जुन चाहिँ लाइक करेक्ट भयो। सो त्यही भएर मलाई विश्वास लाग्यो त। अनि कति कुरा जस्ट मोस्ट कुराहरू जुन क्षमताले मलाई भनेको छ, त्यो कुराहरू भएको छन् मेरो लाइफमा। That's why मलाई चाहिँ ट्रस्ट लाग्छ। अनि I request सबैलाई एकचोटि देखाउनु भयो भने चाहिँ डेफिनेटली रिग्रेट गर्नु हुँदैन भन्ने I believe that.
कसैलाई चित्त बुझेन भन्ने त्यस्तो गुनासो आयो भने यो तपाईँ एउटा काउन्सिलमा काम गर्ने हुनुभयो, यो फरक विषय पनि छ, यसलाई कसरी लिएर जान सकिन्छ?
हजुर।
बेलायतमा कानुन नियम कानुनहरू पनि छन्, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ नि।
लाइफमा आफ्नो लाइफको त 100% ग्यारेन्टी छैन भनेपछि लाइक सबै कुरा चाहिँ 100% उसले भनेको मिल्नै पर्छ भन्ने चाहिँ छैन। कति कुरा उसले चाहिँ डिरेक्सन मात्रै देखाउने हो, तर ह्याभिङ सेड that आफूले पनि गर्नुपर्ने कुरा हो। अब सक्सेस मिल्छ भन्दैमा अब तपाईँ अब चुपो लागेर बस्यो भने त it's not gonna get it. So I believe त्यो चाहिँ that's just a road map. अनि आफूले चाहिँ अगाडि चाहिँ कसरी लाने त्यो चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धन्यवाद छ अमिताजी तपाईँको महत्त्वपूर्ण समयको लागि।
हजुर, हुन्छ, thank you.
आदरणीय दर्शकवृन्द, हामी भनिराखेका छौँ लन्डन नेपाल न्युज डट कमको विशेष लाइभमा तपाईँहरू हुनुहुन्छ। आफ्ना कमेन्टहरू पनि हामीलाई जानकारी गराउनुहोला, हामी प्रयास गर्ने नै छौँ। त्यतिन्जेलसम्म अहिले मेरो साथमा फेरि पनि एउटा नाटक र एउटा फिल्म प्रोड्युसर र विभिन्न क्षेत्रमा लेखन अनुभव गर्नुभएका यहाँ हुनुहुन्छ सनम बैरागज्यू। सनमजी, यहाँलाई लन्डन नेपाल न्युज डट कममा स्वागत छ।
धन्यवाद।
धेरै 300 दर्शकहरूले लाइभ हेरिराख्नु भएको छ र यहाँ कमेन्ट पनि निकै नै आइसकेको छ। हामी रिप्लाई पनि गरिराखेका छौँ, तपाईँका कमेन्ट लेख्नुहोला। क्षमताजीलाई प्रत्यक्ष तपाईँले सोध्न चाहेको विषय पनि भन्नुहोला भन्दैछु। तपाईँको सनमजी, तपाईँ विशेष अनुभवी हुनुहुन्छ, बेलायतमा लामो समयदेखि मैले तपाईँका विचारहरू, तपाईँका कार्यहरू हेर्दै आइरहेको छु। आज क्षमताजीले तपाईँलाई जुन यो विषयमा ट्यारोट कार्डबाट तपाईँको भविष्य, पास्ट फ्युचर बारेमा के बताउन चाहनुहुन्छ, कस्तो लाग्यो?
जस्तो कि मैले के भन्न चाहन्छु भने धेरै मान्छेहरू अन्यलमा परिरहेको हुन्छ कुनै काम गर्दाखेरि, कुन बाटो हो। जस्तो कि हामी हिँड्दा हिँड्दै कुनै एउटा दो बाटोतिर आइयो अथवा चौबाटोतिर आइयो भने चाहिँ कुन बाटो कहाँ जाने भन्ने कुराहरू थाहा हुँदैन, डिसिजन गर्नु गाह्रो छ। अनि त्यो कुरा चाहिँ उहाँ क्षमताजीले चाहिँ एउटा यस्तो बाटो, तपाईँ यो बाटो छ, तपाईँको 3-4 चारवटा बाटो छ भने तपाईँ यो बाटो जानुभयो भने चाहिँ अवश्य सफल हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यस्तै मेरो आफ्नो विषयमा पनि उहाँले भन्नुभयो, त्यसकोमा पनि मलाई एकदम सेटिस्फाइड छ, म चित्तबुद्ध छ। अनि त्यो मात्र होइन, मैले मेरो नदेखेको छोराको विषयमा पनि उहाँले भनिदिनु भयो। त्यसमा पनि म एकदम मेरो दुईवटा छोरा थियो, दुई छोराकै विषयमा उहाँले भन्नुभयो। मलाई 99% चाहिँ उहाँको कुराहरू मिलेको छ होइन। अब मेरो आफ्नो विषयमा भन्दाखेरि मैले मेरो म नाटक गर्छु, समय दृश्य गरेँ, जिज्ञासा गरेँ, त्यसपछि आएको अब आउने चाहिँ भीमसेन थापा गर्दैछु, त्यसको लागि मैले जुङ्गासुङ्गा मुठाएर बसिरहेको छु होइन। त्यसको विषयमा पनि मैले उहाँ क्षमताजीसँग सोधेको थिएँ, मैले के गर्नुपर्छ भनेर। मैले जति पनि गर्नुभयो त्यति बेला चाहिँ त्यो अब धन आर्जन गर्न सक्नु भएको छैन, यसमा तपाईँले मिहिनेत गरिरहनु भएको छ, अवश्य नै धेरै नभए पनि थोरै चाहिँ पाउनुहुन्छ भन्नुभएको छ उहाँले।
धेरै धन्यवाद छ सनम दाजु, तपाईँको अनुभव बताइदिनु भयो, सेयर गर्नुभयो। अब मैले त्यसपछि ज्ञान दाई, मैले धेरै साथीहरूको प्रतिक्रिया लिएँ, अन्त्यमा तपाईँसँग छोटो लिनेछु। सबैलाई यस विषयमा आफ्नो जिन्दगीको अनुभव ठिकै छ भन्ने कुराहरू आयो। तपाईँ चाहिँ मैले विशेष अतिथिको रूपमा सम्मान गर्नुपर्दा के भन्न चाहनुहुन्छ छोटोमा?
Thank you very much. र म त यहाँलाई के भन्छु भने सबैले चाहिँ विश्वास लिने कुरा हो, विश्वास लियो भने सबै कुरोहरू सफल हुन्छ, नत्र हुँदैन। र क्षमता ढकाल एउटा चाहिँ यङ छोरी हुन् र यङहरूलाई पनि हामीले के गर्नुपर्छ, इन्सपाइरेसन गर्नुपर्छ भन्ने कुरो मेरो एउटा मान्यता हो। र यति सानो उमेरमा चाहिँ उहाँले यसरी यो जुन शास्त्र विद्यामा यो चाहिँ एउटा विज्ञानको युगमा पनि एउटा विज्ञानसँग पनि सम्बन्धित विषयमा यसरी अध्ययन गर्नु र इन्ट्रेस्ट गर्नु आफैमा चाहिँ एकदम ठुलो महानता कुरा हो। र यस्तो महानता कुरा लिएर अगाडि बढ्ने एउटा युथहरूलाई हामीले इन्सपाइरेसन गर्नुपर्छ। र आज उहाँहरू नै यहाँ आउनु भएको छ, जस्तो Miss UK Nepal, Mrs UK Nepal, उहाँहरू सबै एकदम यङ हुनुहुन्छ। र म अन्त्यमा यही भन्न चाहन्छु, विश्वास पहिला आफूले आफूलाई गर्नुहोस् अनि तपाईँले आफ्नो भविष्यको लागि विश्वास गर्नुहोस्। त्यहाँ कतै पनि जुन ब्लाइन्ड छैन, अँध्यारो छैन, त्यसलाई उज्यालो पार्ने हात तपाईँकोमा छ र त्यसलाई सार्थक बनाउनको लागि तपाईँलाई अवश्य पनि सहारा र माध्यमहरू चाहिन्छ। ती माध्यमहरू हिजो पनि मैले आफूलाई चाहिँ युजमा ल्याएँ र आज एउटा ठुलो संस्थाको जिम्मेवारी हाँक्ने एउटा सफल व्यवसायीको रूपमा एउटा आफ्नो जीवनलाई सार्थक, एउटा परिवारलाई चाहिँ सुख शान्तिमा राख्न सकेँ। त्यसको पछाडि चाहिँ अवश्य पनि शास्त्रीय विद्याको पनि म केही विश्वास लिन्छु भन्दै यहाँहरूलाई पनि यसमा चाहिँ एकपटक विचार गर्नको लागि अवश्य पनि उहाँलाई चाहिँ छोरीलाई चाहिँ सम्पर्क गर्नुहोस् भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। भाइ शिवलाई पुनः धन्यवाद दिँदै
धन्यवाद। यहाँको व्यस्तताको लागि मैले यो कार्यक्रम समेट्ने कोसिस गरेको। Thank you so much हजुरको लागि।
thank you.
क्षमताजी, तपाईँको धेरै फ्यानहरू हुनुहुँदो रहेछ र तपाईँले भनेका कुराहरू र ट्यारोट कार्डबाट देखिएका जुन कुराहरू तपाईँले प्रस्तुत गरिदिनुहुन्छ भविष्यसँग सम्बन्धित विषयमा जस जसका आफआफ्ना चाहिँ मिले राम्रै भयो भन्ने कुराहरू आए, कोही पनि नराम्रो भयो भन्ने त्यस्ता प्रस्तुति आयो भने पनि हामी प्रस्तुत गर्नेछौँ। हामीलाई ढुक्क साथ हामी क्यामेरामा कैद गरेर यहाँ समक्ष आउनेछौँ। तपाईँहरू समग्रमा सबैलाई के भन्न चाहनुहुन्छ? मसँग अरू यहाँ प्रत्याशी अरू हेर्नको लागि र आफ्नो भविष्य हेर्नको लागि उहाँहरू प्रतीक्षामा पनि बसिराख्नु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने फर्स्ट अफ अल त यहाँ सबैजना आउनुभएको सबैजनालाई thank you so much भन्छु। जतिजनाले पनि मलाई माया गर्नुहुन्छ, मेरो भिडियोहरू सेयर गर्नुहुन्छ, आउनुभयो होइन, मलाई चाहिँ अब भएको मिल्यो भनेर आशीर्वादहरू दिएर जानुहुन्छ, उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। अब मैले भनेको 100% चाहिँ मैले भनेको मिल्छ भनेर म आफै भन्न सक्दिनँ, किनभने 100% चाहिँ ओन्ली गड नोज होइन। म त एउटा जस्ट टुल्स मात्रै हो, यो कार्ड ट्यारोट कार्डबाट भन्ने भनेको जे देख्छु त्यही भनिदिने हो होइन। सबैलाई thank you. अनि पछिबाट म कहाँ आउनुहोस्, तपाईँहरूको डाउट्स कन्फ्युजनहरू म
thank you मात्र भनेर आज कार्यक्रमबाट बिदा लिन पाइँदैन क्षमताजी। एकैछिन मैले देव गुरुङजीलाई चाहिँ सोध्छु, यो गोल्डेन सिपको प्रोप्राइटर जसले आज हामीलाई भेन्यू उपलब्ध गराएर यहाँ विभिन्न परिकारहरू पकाएर चाहिँ नि धेरै नेपालीहरूको सेवा गरिराख्नु भएको छ, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर
त्यसैबीच फेरि पनि म आउनेछु, तपाईँ कतै नजानुहोला। गोल्डेन सिपका प्रोप्राइटर हुनुहुन्छ बेलायतमा समाजसेवीको रूपमा देव गुरुङजी। देवजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज डट कममा।
नमस्ते भाइ।
धेरै दर्शकहरूले हेर्नु भएको छ हामीलाई, हजारौँ हजार पुगिसक्नु भएको छ र आफ्नो कमेन्ट लेखिराख्नु भएको छ। धेरैका हामी नाम पढ्ने पनि छौँ एकछिनमा, हामी कतै जाँदैनौँ, एक घन्टाको लाइभ हो यो। तपाईँ कसैलाई यदि अर्को कार्यक्रममा जानु छ भने कृपया बाटो लाग्नु होला पनि भन्न चाहन्छु। देवजी, तपाईँलाई चाहिँ तपाईँ यो साउथ ह्यारोमा एउटा नेपालीहरूको इस्टाब्लिस बिजनेस गरिरहँदा तपाईँले आज तपाईँको भविष्य त यसै पनि तपाईँ ब्रिटिस आर्मीबाट रिटायर भएको मान्छे, अब एउटा व्यवसाय चलाउनु भएको छ, राम्रै छ हामी देख्दाखेरि त, खराब चाहिँ के रहेछ?
राम्रै छ। मैले बहिनीसँग हेरेको चाहिँ कति हामी 2-3 महिना पहिले नै हो। मैले अब हेराएको थिएँ गोलिसमै बोलाएर, उहाँले जे भन्नुभयो मलाई एकदम राइट नै, एकदम 100% राइट लागिरहेछ। उहाँले जे जे भन्नुहुन्छ त्यो नै मेरो भइरहेको छ र अनि पास्ट टेन्स पनि उहाँले बितेको कुरा राम्रै भनिदिनु भयो र फ्युचर पनि राम्रै भनिदिनु भयो, एकदम राइट नै लाग्यो मलाई। त्यसपछि हामी दुईजना नै हामी उता हामी एनआरएनको इलेक्सनमा गएको थियौँ। नेपालमा पनि धेरै मान्छेले उहाँले एकदम मन परिदिनु भयो, सबै देशको मान्छेहरूले, जापान, बेल्जियम, अस्ट्रेलिया, अमेरिकाको धेरै मान्छे उहाँले हात हेरिसक्नु भएको छ।
त्यतिखेर उहाँ चाहिँ पपुलर भइसकेको थियो, त्यतिखेर हामीसँगै थियो अरे। त्यतिखेर अब युकेमा मात्र नभइकन संसारभरि मान्छेले उहाँले त्यो ट्यारोट कार्ड विषयमा हेराएर मान्छे चकित पाऱ्यो त्यतिखेर होइन। हाइट होटलमा यति मान्छे जम्मा भएको थियो त्यतिखेर, सबै मान्छेले हात उहाँलाई एकदम क्यु नै थियो होला त्यतिखेर। तर उहाँ चाहिँ बिजी हुनु कारणले गर्दा कतिले हेर्नु भएको हेर्नु भएन होला। पछि उहाँले कतिले फोन गरेर नै घरमा नै हेर्न गयो र अब कतै टाइम मिलाएर हेर्नु गयो अरे, उहाँले एकदमै बिजी बनायो त्यतिखेर। र जहाँसम्म लाग्छ अहिले यो एकदम उहाँ चाहिँ नयाँ टेक्नोलोजीको हो र उहाँले यो सम्बन्धी नै पढ्नु भएको र एकदमै राम्रोसँग अहिले अब न्यू जेनेरेसनको उहाँ हुनुहुन्छ र उहाँले चाहिँ एकदमै राम्रो अहिलेसम्म सबैलाई राम्रै भनिरहेको छ।
धेरै धन्यवाद छ देवजी, तपाईँले पनि आफ्नो अनुभव सुनाइदिनु भयो। त्यसै गरी मेरो साथमा अरू अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि मैले प्रतिक्रिया लिनेछु।
Thank you, thank you भाइ।
के गर्छ मलाई
क्षमताजी, तपाईँ यहाँनिर धेरै दर्शकहरूले हेरिराखेको विशेष अवसरमा मैले प्रत्यक्ष नायक ध्रुव दत्तजीको भविष्य तपाईँले हेरिसक्नुभयो, तर कसरी हेर्नुहुन्छ भनेर हामी प्र्याक्टिकल विषयमा पनि छोटो एउटा चाहिँ तपाईँ देखाइदिनुहोस् न, किनभने क्यानाडाबाट हेरिराख्नु भएको छ, जापानबाट हेरिराख्नु भएको छ, कतारबाट, मलेसिया, दुबईबाट धेरै साथीहरू हुनुहुन्छ।
हजुर
हामी लन्डन नेपाल न्युज डट कमको तर्फबाट यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। क्षमताजी, जो ट्यारोट कार्डबाट बेलायतमा एउटी नेपाली महिला हुनुहुन्छ, उहाँले अब नायक ध्रुव दत्तको भविष्य छोटो बारेमा व्यक्तिगत उहाँको केही कुरा नकोठाइदिनु होला, तर जति सक्नुहुन्छ 5 मिनटको लागि तपाईँले कसरी गर्नुहुन्छ भनेर यो देखाउँछु।
फोटो खिच्नु पाएन।
बोलिदिनुहोस् ठुलो स्वरमा।
बोल्नुहोस्।
बोल्छ।
अब मैले उहाँको हेर्दाखेरि चाहिँ उहाँको अब जुन चाहिँ छ नि, उहाँले स्ट्रेट सोच्नुहुन्छ होइन, एकदम स्ट्रेट सोच्नुहुन्छ। वाइफसँग उहाँको राम्रै छ अन्डरस्ट्यान्डिङहरू होइन। सायद अब उहाँलाई चाहिँ मैले देख्दाखेरि कोही अब केटीको कुरा हो नि त, अपर्च्युनिटीहरू अब मोर अपर्च्युनिटीहरू आउँदैछ उहाँलाई होइन। अनि अहिले चाहिँ अब जति गरिरहनु भएको छ नि त्यसको अलिकति लाइक वर्किङ हार्ड, बट त्यसको त्यो फ्रुटफुल चाहिँ अलिक त्यो पाउनु भएको छैन होइन। It's just good time चाहिँ 2018बाट उहाँको सुरु हुँदैछ। दुईवटा प्रोजेक्टहरू जुन चाहिँ गरिरहनु भएको छ त्यसमा चाहिँ अब इन फ्युचर चाहिँ सक्सेसहरू चाहिँ I can see it होइन। अहिले चाहिँ अलिक स्ट्रगल अब जस्तो मलाई त्यस्तो I can see it होइन। तपाईँलाई कस्तो लाग्छ होइन? अलिकति जति मेहनत गरेको फल चाहिँ अलिक प्राय पाइएको छैन।
त्यति पाइएको छैन।
अब यो 2018बाट पैसाहरू सेभ गर्छु भनेर भनिरहनु भएको छ, थिङ्किङ छ, भएको छैन होइन। अनि ब्लेसिङ अब जस्तो मैले के देखिरहेको छु भने वाइफसँग चाहिँ ट्रिटमेन्टहरू एकदम राम्रो छ के, उहाँको टिमवर्क एकदम राम्रो छ, अन्डरस्ट्यान्डिङ सपोर्टिभ हुनुहुन्छ है।
जापानबाट भन्नुहुन्छ
अब फ्युचरमा चाहिँ राम्रो हुन्छ भने आफ्टर 6 मन्थ चाहिँ मैले त्यो चाहिँ देखिरहेको छु।
सिद्धार्थ भण्डारी पोर्चुगलबाट हेर्दै हुनुहुन्छ।
ओके,
हजुर, केही छ प्रश्नहरू?
ध्रुवजी, केही जिज्ञासा राख्न सक्नुहुन्छ?
तपाईँले के अरे मेरो सेप्टेम्बरबाट भन्नुभयो भने 2018को सेप्टेम्बरबाट।
हजुर, 2018बाट
ओके, त्यो सबै कुरामा राम्रो सक्सेस हो, सक्सेस त्यो भने अझ योभन्दा अझै अगाडिको फ्युचरहरू सबै राम्रो देख्नुपर्छ।
राम्रो सक्सेसहरू मोर प्रोजेक्ट अझै अगाडि प्रोजेक्टहरू।
ओके, अनि
हजुर, अनि ट्राभल पनि देखिरहेको छु उहाँको, सायद फेरि फेरि नेपाल जाने हुनुहुन्छ होला, गइरहनुहुन्छ जस ट्राभल।
ट्राभल नेपाल त गइ नै राखेको छ सालमा एकचोटि दुईचोटि ट्राभल त।
हजुर, फेरि देख्छु।
ओके,
अनि प्रपोजलहरू पनि आइरहेछ तपाईँलाई फिल्मको लागि, मेबी अझै मोर दुईवटा तिनवटा प्रोजेक्टहरू।
हो छ तिन चारवटा मेरो पाइपलाइनमै छ अहिले।
हजुर, त्यही पाइपलाइनमा छ जुन चाहिँ आउँछ होइन, आइरहेछ, अनकन्सियसमा चाहिँ कुराहरू चलिरहेछ जस्तो लागेको छ।
हो हो, लाइनमा छ।
क्वेसन?
क्वेसन के क्वेसन अब त्यही हो, अब सबै तपाईँले भनेको कुरा अब ठिकै छ त्यो मेरो।
तपाईँको पर्सनालिटी पनि एकदम राम्रो छ के हुन्छ नि, लाइक कसैलाई अब रातिको 12 बजी कसैले बोलायो भने नि रेडी टु कम हेल्प भन्नुहुन्छ नि, एकदम नै एक्टिभली लागिरहनु भएको छ। कसैसँग फाइट गर्ने त्यस्तो नेचरको हुनुहुन्न, एकदम काम डाउन।
प्रसन्नजी, ठिक छ, तपाईँको डेट अफ बर्थ पठाउनु भएको छ जापानबाट, हामी उहाँसँग जिज्ञासा राखिदिनेछौँ। नायक ध्रुव दत्तजीको लगभग सकिएको छ। फेरि हामी तपाईँको एकजना उहाँले अनुभवै लिनु भएको छैन, उहाँ पहिलोचोटि आउनु भएको छ। यस्तो कुराहरू पनि हामी अनुभव लिइसकेकासँग मात्रै सोधिराखेका छैनौँ। हामी न्युजबाट फलोअपमा छौँ। योभन्दा पहिला पनि लन्डन नेपाल न्युज .कमले क्षमता ढकालका विषयमा कुराहरू उठाइराखेको थियो र पछि पनि निरन्तर गर्नेछ। मसँग हुनुहुन्छ 2017 की मिसेस युके नेपाल सहभागी गीता बस्नेत पाण्डेजी।
अब त्यसलाई चाहिँ लिनुहोस् अनि 3 पार्टमा डिभाइड गर्नु होला।
पाण्डेजीले पहिलोचोटि क्षमता ढकाललाई आज यो गोल्डन सिपको एउटा कार्यक्रममा भेट्नु भएको छ। उहाँको प्रत्यक्ष हामी
अब 3 पार्टमा डिभाइड गर्नुहोस्।
कोसिस गरिराखेका छौँ। गीता बस्नेतलाई कस्तो लाग्छ त? उहाँले पहिलोचोटि भेट्दै हुनुहुन्छ।
अब जुन मनपर्छ माथि राख्नुहोस्।
बिचबाट
पुरै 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 रोल, पुरै रोल माथि राख्नु। अब यो पनि माथि राख्नुहोस्।
लाइभ यहाँ लाइभ हुन्छ
गीता
हेरेर मान्छे फोन आइसक्यो अमेरिकाबाट, भनिदिनु होलमै भन्नु यसो होलै बस्नु ल।
के राशि हो?
बहिनीको सकिएछ।
यहाँ लाइभ आउँछ
अब मैले गीताजी तपाईँको बारेमा मैले के देख्छु भने तपाईँ चाहिँ अब एकदम लाइक हार्ड वर्किङ हो होइन, एकदम मेहनत गर्नु भइरहेछ, तर अहिले चाहिँ अलिक अपर्च्युनिटीहरू नआइरहेको, लाइक चान्सेस अलिकति त्यस्तो देखेको छैन।
भएकै आउँछ,
तर in future I can see like after 2 विक्सदेखि लिएर 3 महिनाभित्र चाहिँ मोर अपर्च्युनिटीहरू आउँछ होइन।
आउँदैन मान्छे आउँछ बोलाउनु राखिराख्नु एकदम यो
अनि तपाईँको हस्बेन्डसँग राम्रो अन्डरस्ट्यान्डिङ छ, भेरी गुड होइन, I can C है।
फोन नराख्नु है, फोन नराख्नु।
अनि अलि आत्तिरहनु भएको छ कि तपाईँ, अलि आत्तिरहनु भएको छ, नआत्तिनुहोस् होइन, काम डाउन है।
त्यो एकछिन नानी
कुन टाइपको आत्तिने हो त्यो?
हजुर,
कुन टाइपले कुन हिसाबले आत्तिने?
हाम्रो सेवा भन्नु सबै युट्युबमा मिडियासँग
एन्सियस भइरहनु भएको छ कि केही समथिङ, केही वरी तपाईँको माइन्डमा हुन्छ नि, सानो सानो स्ट्राइक गरिरहेछ, I can C.
ओके, मेरो माइन्डमा केही कुराले स्ट्राइक गरिरहेछ।
अनि फेरि तपाईँलाई चाहिँ अब
मिल्यो।
तपाईँको जस्तो अब नयाँ अपर्च्युनिटीहरू चाहिँ आफ्टर 6 मन्थ,
हजुर
8 महिनामा तपाईँको केही नयाँ अपर्च्युनिटीहरू आउँछ, न्यू स्टार्ट हुन्छ जस्तो मैले देखिरहेको छु है।
हजुर
एउटा मिस नेपाल हेर्दैछ।
अनि तपाईँले अहिले चाहिँ यति लर्न गरिसक्नुभयो भने लाइफमा लेसनहरू हुन्छ नि, एजुकेसनहरू सबै लर्न गर्नुभएको छ है। अनि फ्यामिली सपोर्ट तपाईँको एकदम राम्रो छ है।
हजुर।
के भन्ने अब, तपाईँ चाहिँ गुड हाउसवाइफ पनि हो अनि मम्मी होइन। अब तपाईँको चाहिँ I can see very nice. अब तपाईँ के जान्न चाहनुहुन्छ? What you want know?
Overall त सबै राम्रै भन्नुभयो, thank you त्यसको लागि।
हजुर,
मेरो छोराको लागि र हस्बेन्डको लागि उनीहरूको कस्तो छ के छ?
हस्बेन्डको राशि के हो?
तुला राशि।
हस्बेन्ड चाहिँ अलिक कम बोल्नुहुन्छ क्या, अलिक क्वाइट रिजर्भ खालको, अनि पिक गरेर मात्रै साथीहरू बनाउनुहुन्छ, पिक गरेर मात्रै ठाउँमा जानुहुन्छ।
क्वाइट रिजर्भ हुनुहुन्छ। हजुर हजुर।
तपाईँ चाहिँ जताततै पनि इन्भल्भ हुने होइन एकदम।
अँ,
अनि तपाईँलाई अहिले हजुर टोटली डिफ्रेन्ट, तर बोल्नुहुन्न के।
भास्ट डिफरेन्स छ हस्बेन्ड र ममा। हजुर।
अनि के अरे तपाईँलाई अहिले घर बसेको घर अलिक मन परेको छैन कि समथिङ रङ there?
लीलाधर नेउपानेजी भन्नुहुन्छ भविष्यवाणी त्रासको पत्तोबाट होइन वैज्ञानिक विधिबाट, त्यो पनि म सोधिदिन्छु।
कन्फ्युज,
आफै
त्यही I can C के एनर्जी भने यो घरमा चाहिँ जुन चाहिँ बसिरहनु सम काइन्ड
त्यस्तै त्यस्तै 50-50 छु म।
लीलाधर,
अफ तपाईँलाई अलिक चित्त नबुझेको जस्तो I can feel.
यसमा कुनै नेगेटिभ एनर्जीहरू त छैन, त्यस्तो त छैन।
Negative energy छैन तपाईँलाई, हुन्छ नि सानो सानो कुराले चित्त नबुझ्ने, हामीले हाम्रो ड्रिम होम जस्तो चाहिँ तपाईँको चाहिँ छैन होइन, त्यही भएर हो है।
चित्त नबुझ्ने। हजुर। हजुर
हजुर
अनि तपाईँलाई एकदम ओभर कमिटमेन्टहरू धेरै छ, फुलफिलमेन्ट गर्न गाह्रो भइरहेछ, टाउको भारी हुने, I can see that kind of energy है।
नमस्कार। हजुरको नाम के हो?
अनि छोरा
विद्या गुरुङ होइन?
एउटा मात्र छोरा हो,
हजुर।
अमेरिका कुन सहरमा बस्नुहुन्छ?
क्युट रहेछ। कति वर्ष?
बाबु अहिले 5.5 को भयो, यहाँ लिएर आएको छु अहिले।
सानै रहेछ है। अब सानोको त चेक नगर्नु भन्छ, के
हजुर। हो,
नेपाल कहाँबाट?
सुन्नु चाहनुहुन्छ? नोटिस अलि
छैन, ज्ञानी नै छ एकदम, पापा जस्तै छ, उसकै पापा जस्तो छ।
पापाको क्यारेक्टर। के राशि हो छोराको?
होल्डमा बस्नुहोस्, मैले उहाँलाई सोधिदिन्छु है, तपाईँले लाइभमै सुन्न
मिथुन।
लाइभ आइरहेछ त अमेरिकाबाट फोन आएको लाइभ
सक्नुहुन्छ।
ए हजुर,
हेराउने
त्यसो फ्युचरको ठिकै छ मेरो मतलब
त्यो
फ्युचरहरू तपाईँको
ठिक हुँदै
उहाँलाई नै भन्नुहोस्,
ठिक छ।
जान्छ,
तपाईँको अलिकति तपाईँको चाहिँ यो डेटा मैले
तपाईँले मलाई डेट अफ बर्थ नभन्नुहोस्, अनि मैले फोन
अड्केको
हेरेको
उहाँलाई दिन्छु, अनि
कामहरू बन्ने ओर्ने हुँदै जान्छ।
बनेको बन्दै जान्छ तपाईँको होइन।
तपाईँले लाइभमा पनि हेरिराख्नुहोस्।
2 विक्सबाट तपाईँको चाहिँ न्यू थिङ्सहरू स्टार्ट हुँदै जान्छ होइन।
हजुर,
हजुर,
बेबीको चाहिँ it's
तपाईँ लाइभमा हेरिराख्नुहोस् तपाईँको है,
ठिक छ,
fine,
उता खोलेर
होइन
nothing to worry.
पनि हेरिराख्नु, फोन यता मात्रै गरिदिनुहोस् यहाँकोबाट।
ठिकै छ। त्यस्तो म त्यति धेरै उसको बारेमा कन्सर्न पनि छैन, स्पेसली हस्बेन्डको लागि र आफ्नै लागि नै हो।
तपाईँको हेर्नुहोस्, तपाईँको यो गुड टाइमिङ it's coming होइन।
त्यो दुइटैले खोल्नुहोस्।
तपाईँको चाहिँ राम्रो हुँदैछ, जति दुःखहरू भयो नि it's coming an end.
हजुर
अब चाहिँ न्यू थिङ्स गुड वेजहरू 2018 आउँदैछ। अब तपाईँको चाहिँ मार्चबाट अब राम्रो हुँदैछ।
हजुर, मार्चमै हो बर्थडे मेरो, मार्चकै हो।
ए तपाईँको राम्रो हुँदै जाँदैछ।
के
तपाईँले मेहनतले गर्नु भइरहेछ नि, यो वर्किङ हार्ड, सबैले तपाईँलाई चिन्छ, साथीहरू पनि भेरी गुड होइन, तपाईँको पर्सनालिटी।
हजुर,
ल गीताजी, तपाईँको भविष्यको आफै पनि अड्कल गर्नुहोला र पास्टमा के भयो त्यो पनि फेरि राख्नुहोला।
होइन होइन, पास्टको लागि त ठिकै छ शिव दाइ, मलाई फ्युचर नै जान्न जरुरी थियो। पास्ट त जे हो त्यो पास्ट is past भने जस्तै हो होइन।
हजुर,
ठिक छ, कस्तो लाग्यो?
तर ओभरअल जति पनि उहाँले दिदीले भन्नुभयो, I am really satisfied with that. अनि जुन उहाँले भन्नुभयो त्यो एक्चुअलमा भइ पनि रहेछ होइन।
रेडी
अब फ्युचरमा के हुन्छ त्यो पनि देखा जाएगा, तर ठिक छ, उहाँले भनेको मिले पनि छ।
ठिकै छ, तपाईँको पनि विचार हामी लियौँ।
Thank you so much thank you so much, thank you so much Shiv दाई।
गीताजी, तपाईँलाई विशेष गरी समयको लागि धन्यवाद छ। अहिले हामीसँग फरक तरिकाले न्युयोर्कबाट विद्या गुरुङजी हुनुहुन्छ टेलिफोन लाइनमा।
ए हजुर,
यहाँले हुन्छ हामीलाई लन्डन नेपाल न्युज .com हेरेर अमेरिकाबाट जिज्ञासा राख्न खोज्नु भएको छ। विद्या गुरुङजी, तपाईँ तनहुँमा जन्मिनु भएको। क्षमताजी, तपाईँको टेलिफोन कलमा तपाईँले जवाब दिनुहोला, ह्यान्ड फ्रीमा गरिदिनु होला कृपया, त्यो ह्यान्ड फ्रीमा भएन उहाँको।
के नाम रे?
ल भन्नुहोस् त।
बोल्नु भने बोल्नु।
हजुर भन्नुहोस्।
हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, के अरे, के मेरो के डेट अफ बर्थबाट भन्ने कि नाममा भन्ने?
तपाईँको नाम भन्नुहोस् न।
बोलाउने नाम के मेरो विद्या गुरुङ हो।
विद्या गुरुङ। हजुर,
हजुर।
यसरी टेलिफोनमा पनि र नाममा पनि अमेरिका, जापानबाट लन्डन नेपाल न्युज .com हेरेर जिज्ञासा राखिदिनु भयो। तपाईँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब भनिदिनुहोस् उहाँको छोटकरीमा।
हजुर।
तपाईँको राशि के हो विद्याजी?
राशि कन्या।
अब मैले मेरो कार्डमा मैले जे जे देखेँ म भन्छु होइन, अनि तपाईँले तपाईँको प्रश्न राख्नु होला होइन। अब मैले देखेको तपाईँ चाहिँ हाउसवाइफ हुनुहुन्छ कि काम गर्नुहुन्छ?
हजुर हजुर। हजुर, म काम गर्छु।
ए हजुर, अब मैले तपाईँको हेर्दाखेरि होइन, तपाईँ एकदम हार्ड वर्किङ लेडी होइन, अनि एकदम घर व्यवहार गरेर बस्नु भएको छ। You have got such a nice talented हुनुहुन्छ तपाईँ होइन। त्यहाँ अब अमेरिकामा पनि राम्रै गरिरहनु भएको छ है, अनि अरूलाई हेल्प गर्ने, तपाईँलाई एकदम च्यारिटी वर्क गर्न मन लाग्छ, रातिको 12 बजे पनि एकदम नै हेल्प गर्नुहुन्छ।
हजुर
तर तपाईँलाई अहिले यहाँ रिलेसनसिपमा अलिकति फ्यामिली केही रिलेसनसिपमा अलिक दुःख छ जस्तो I can see it है।
हजुर
अब त्यो टिमवर्क तपाईँको जुन चाहिँ हस्बेन्डसँग अलिक टिमवर्कहरू अलिक अन्डरस्ट्यान्डिङ भएन छैन जस्तो अहिले एनर्जीमा चाहिँ त्यस्तो देखिरहेको छु मैले। के सोध्न चाहनुहुन्छ?
हजुर हजुर
एकदम लो फिलिङ आइरहेछ, कहिलेकाहीँ एक्लै बस्नु मन लाग्छ, पैसाले गर्दा वरि भइरहेछ तपाईँलाई है।
हजुर
अनि तपाईँलाई सायद होलिडेमा जाने केही चाहना पनि छ, केही ब्लकेज भएको जस्तो देख्छु। भन्नुहोस् मलाई, क्वेसन सोध्नुहोस्।
हजुर, होइन ठिकै छ। हजुर भन्नुहोस् अरू।
अब केमा फोकस गरौँ, के जान्न चाहनुहुन्छ? यहाँ त कति धेरै कुरा देख्छु मैले होइन।
हजुर।
अब फेरि लाइफमा अब
ए हजुर, त्यही त
कृपया दर्शकवृन्द आफ्नो जन्ममिति नलेखिदिनु होला, किनकि यो प्राइभेट एन्ड
हजुर,
यहाँको समय कति बेला हुन्छ म पनि फोन गर्छु, तर देखेको भनिदिनुहोस् न मोटामोटी।
कन्फिडेन्सियल पनि हुन्छ। भनिदिनु होला बरु आफ्नो नाम मात्र, जन्ममिति लाइभमा नलेखिदिनु होला तल कमेन्टमा।
मैले चाहिँ तपाईँको अब तपाईँको बच्चा पनि हुनुहुन्छ नि होइन, छोरा?
हजुर हजुर।
छोरा चाहिँ तपाईँको क्यारेक्टरको हुनुहुन्छ जस्तो देख्छु मैले है। अब यहाँ कार्डमा भनिरहेको छ मलाई, छोरा चाहिँ तपाईँको बानी बेहोरा जस्तो लाग्यो मलाई।
हजुर, के भन्नुभयो?
छोराको चाहिँ सबै मम्मीकै बानी बेहोरा छ जस्तो लाग्यो मलाई कार्डमा अब हेर्दाखेरि है।
ए ए ए हजुर हजुर।
हजुर, सोध्नुहोस् मलाई, क्वेसन सोध्नुहोस्।
क्वेसन त अब त्यही भने अहिले लाइभमा छु म, त्यसले गर्दा ठिकै छु। मैले मोटामोटी तपाईँले भन्नुभयो, अनि अहिले के अरे खास मेरो त्यो बच्चाहरूको पनि सोध्न मिल्छ?
यसो गरौँ, अहिले हामी धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष उहाँको टेलिफोन नम्बर र उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नुहोला। धेरै धन्यवाद छ लाइभमा आउनुभयो र अमेरिकाबाट पनि हेरेर हामीलाई साथ दिनुभयो, धन्यवाद विद्या गुरुङज्यू। तपाईँको पर्सनल कुराहरू फेरि राख्नुहोला।
विद्याजी, तपाईँले मलाई पर्सनली फोन गर्नुहोस् होइन, किनभने मैले यहाँ धेरै कुरा देखिरहेको छु है।
तपाईँको मोबाइल नम्बर बताइदिन सक्नुहुन्छ क्षमताजी? धेरै दर्शकहरूले खोजिराख्नु भएको पनि छ।
हस् हस् हस्, thank you so much हजुरहरूलाई है, अनि specially देव दाईलाई पनि thank you.
हजुर, thank you, thank you.
म हजुरलाई क्षमता चाहिँ म हजुरलाई फोन गर्छु नि त है, कन्ट्याक्ट राख्छु।
हस् हस् हस्, डेफिनेटली। मैले यहाँ धेरै कुरा देखिरहेको छु, मैले पब्लिकली अलि नभन्ने हो कि भनेर अनि त्यही भएर होप you understand होइन।
हस्, हो, मैले बुझेँ हजुर। अनि
हजुर
हजुर, ए I understand हजुर, हस् हस्,
बेल्जियमबाट हेरिराख्नु भएको छ र उहाँको पनि जिज्ञासा पर्खिराख्नु भएको
हजुर हजुर,
thank you so
छ।
thank you so much.
much.
अमेरिकातिर हामी छुटिन चाहन्छौँ। विद्याजी नमस्कार, धन्यवाद तपाईँको समयको लागि।
हस्, नमस्कार हजुर, हस्
फेरि पनि तपाईँले अब जिज्ञासाहरू जति पनि छन् क्षमता ढकालको प्राइभेट नम्बरमा कल गरेर सम्पर्क गर्नुहोला। र यदि देव गुरुङले तपाईँलाई स्पोन्सर गर्नुभयो लन्डनमा भने यहाँ आएर तपाईँ आनन्दले बसेर खानासाना खाएर चाहिँ यही नै आफ्नो जिज्ञासा राख्नुहोला। धन्यवाद।
हस्, thank you, धन्यवाद। हस्।
क्षमताजी, अहिले हेरिराख्नु भएको छ बेल्जियमबाट, जर्मनबाट र अमेरिकाबाट अनि जापानबाट धेरै साथीहरू इजरायलबाट पनि हेरिराख्नु भएको छ। एकमुष्टमा सबैको भविष्य चाहिँ कसरी अब उहाँहरूले कसो कसो गर्ने, तपाईँलाई सम्पर्क कसरी गर्ने?
अब मलाई फर्स्ट अफ अल त तपाईँहरूले आफ्नो तपाईँको नाम चाहियो, डेट अफ बर्थ चाहियो होइन। मलाई पर्सनली कन्ट्याक्ट गर्नुहोस् होइन। अब मेरो नम्बर हो 07428212777। अनि मलाई मेसेन्जरमा, वाट्सएपमा अनि भाइबरमा कल गर्न सक्नुहुन्छ। इमो म चलाउँदिनँ होइन, कतिवटा एप्स चलाउने। अनि पछाडि कन्ट्याक्ट मी, अनि म तपाईँहरूको बारेमा भनिदिन्छु। अनलाइन पनि ट्यारोट कार्ड गरिदिन्छु, जस्तो अहिले मैले गरेँ।
अनुजा गौतमजीले सोध्नु भएको छ, त्यो चाहिँ बेल्जियमबाट
हजुर,
भनिदिनुहोस्।
के भन्नु
बेल्जियमबाट सोध्नु भएको अनुजाजीलाई पनि मनिषा डङ्गोलजीले पनि हेरिराख्नु भएको रहेछ। मनिषाजी केही जिज्ञासा छ भने भन्नुहोला, तपाईँ लन्डनबाटै हुनुहुन्छ, यहीँ आउनुहोस् भन्न चाहन्छु। अब दर्शकवृन्द, तपाईँलाई लगभग चाहिँ तपाईँले आफूले चाहिँ अनुभव के गरिराख्नु भएको छ?
सबैजना?
तपाईँले यस्तो चाहिँ नि जुन बेलायतमा आएर यसरी चाहिँ अध्ययन गरेर अरूको भविष्य हेर्नु भएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर हजुर, मैले प्रतिक्रिया एकदम राम्रो पाएको छु, किनभने अब धेरै जस्तोलाई चाहिँ अब हुन्छ नि, लाइक अब नेपालमा माताहरू हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, सबैजना चाहिँ अब त्यहाँ त्यस्तै हो कि भनेर सोच्नुहुन्थ्यो। जब आउनुभयो, देख्नुभयो, म त यहीँ टेक्नोलोजीमा पढेर यहीँको सबै न्यू कन्सेप्ट लिएर आएको छु, स्टडी गरेर बनेको हो भनेपछि सबैजना धेरै जस्तो आउन इच्छुक हुनुहुन्छ। सेटिस्फ्याक्सन भएर नै, सेटिस्फाई भएर नै जानुभएको छ।
भन्न त तपाईँले योभन्दा पहिले पनि आफ्नो तपाईँलाई सम्पर्क गर्ने कुराहरू भन्नुभयो र अब अनलाइनबाटै, किनभने सम्पर्क गर्न त सजिलो छ तर देश विदेशबाट तपाईँलाई चाहिँ नि सजिलो उपाय चाहिँ के छ बताइदिनु न।
अनि सजिलो चाहिँ अब भाइबरमा कन्ट्याक्ट गर्नुभयो भने मैले अनलाइन चेक गरिदिन्छु, मेसेन्जरमा भयो भने मैले त्यसरी नै अब होल ओभर the world जता हुनुहुन्छ मलाई कन्ट्याक्ट गरेर अनि मैले चाहिँ भनिदिन्छु, तपाईँहरूको डाउट्सहरू, कन्फ्युजनहरू क्लियर गरिदिन्छु। अनि त्यही हो हजुर।
अहिलेसम्म तपाईँलाई कसैले मेरो भविष्य गलत भनिदिई भनेर अफजोसहरू आएको त छ कि छैन?
अहिलेसम्म आएको छैन, I hope फ्युचरमा पनि आउँदैन होला, because मैले चाहिँ आफ्नो यो एकदम ट्राई गर्छु कि म सबैको प्रब्लमहरू सल्भ गर्न सकौँ भनेर।
मलेसियाबाट सञ्जय मगरजीले भन्दै हुनुहुन्छ मेरो भविष्य कसरी देखाउने होला, भाइबर नम्बर दिनुहोस् न भन्नुहुन्छ सञ्जय थापाजीले।
भाइबर नम्बर चाहिँ +44 742 8212777 हो। लन्डनको कोड हो 44, अनि सबैभन्दा पहिला चाहिँ प्लस राख्नुपर्छ हजुरको। अनि त्यही हो हजुर। अनि मलाई कन्ट्याक्ट गर्नुहोस्, अनि म तपाईँको भनिदिन्छु।
5600 जनाले अहिले तपाईँलाई हेरिराख्नुभयो।
हजुर।
धेरै साथीहरूले बेस्ट विसेस र ब्युटी एन्ड अलिकति के लेख्नुभयो त्यहाँ देखिन सकेन, गइसक्यो। मनिषा डङ्गोलजीले लेख्नु भएको थियो। दिपाजी You can contact her Facebook भनेर हाम्रो लन्डन नेपाल न्युज .com भनिराखेको छ। धेरैलाई चाहिँ हामी रिप्लाई पनि दिएका छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ, तर हामीलाई 300 जनाभन्दा बढीले अहिले पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कसैले केही भनौँ न साथीहरूले चित्त नबुझेको कुराहरू पनि लेख्नु भएको छ, त्यसलाई पनि हामी जवाब दिउँला। तर थोरै साथीहरूले पवनजीले मलेसियाबाट हेर्नुभएको छ, नम्बर फेरि पोस्ट गर्नुहोस् न भन्नुभएको छ, नम्बर हेर्नु होला, तल हामी लेख्दैछौँ, लेखिराख्नु भएको छ। मलेसियाबाट धेरैले हेरिराख्नु भएको छ। सविता रिजाल ढकालजीले वाचिङ फ्रम USA भन्नुभएको छ। धेरै साथीहरूका मैले नाम फेरि पनि पढ्नेछु। आदरणीय दर्शकवृन्द, हामी क्षमताजीसँगै फलोअपमा छन् र अब क्षमताजी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ हामी। अब धेरै लामो लाइभ पनि त्यति सम्भव छैन र यसकारण पनि हामी धेरै साथीहरूले अझै पनि हेर्नुहोस् भनेर क्षमताजीलाई नै कोसिस गरेका हौँ कभर गर्ने, धेरै साथीहरूका जिज्ञासा लियौँ। समग्रमा तपाईँले एकजनाको चाहिँ नि प्रत्यक्ष
कसको भन्नु?
कसैलाई चाहिँ नि लिन सक्नुहुन्छ? म के भन्दै गर्नु?
अब सबैजना मलाई हेरिरहनु भएको छ, सबैलाई thank you so much for watching me होइन। अब लाइभ हेर्नु रहनु भएको छ, लन्डन नेपाल न्युजको गोल्डन सिपमा छु, अहिले आउँदा नि हुन्छ, म यहीँ छु। अनि पछिबाट तपाईँहरूको केही जिज्ञासा छ भने मलाई if you want to know your future के छ होइन, मलाई खबर गर्नुहोस् अनि म चाहिँ चेक गरिदिन्छु।
हजुर
नमस्कार। के गर्नु?
सरिता पुडासैनी, नेपाल कहाँ हो हजुरको?
हजुर। के अरे नेपाल, के अरे काठमाडौँ जिल्लै हो, काठमाडौँ जिल्ला।
त्यहाँ बस्नु न, अलि पल्लोमा बस्नु न सरिताजी। आज तपाईँ स्पेसली अन्य केही कामले पनि साउथ ह्यारो आउनु भएको होला, त्यो छुट्टै छ, तर घुम्नको लागि आउनुभयो।
हजुर, घुम्नको लागि यसो। हजुर,
नेपालबाट आएको कति भयो?
एक महिना भयो।
एक महिना मात्रै।
हजुर
त्यसो भए त बेलायतमा तपाईँ यो चिसोमा सुरुवात नै रहेछ।
हजुर हजुर
अलिक गर्मी मौसममा आउनु होला, अर्कोचोटि फोन गरेर सोध्नु होला, यहाँ बोलाउने मान्छेलाई, अनि त्यसपछि यो जाडोमा नआउनु होला।
अब थाहा पाउनु भयो नि होइन दिदी?
आज तपाईँको भविष्य त तपाईँलाई आफूलाई थाहै छ होला, छोरा पाउनुभयो, छोरी पाउनुभयो, अनि भविष्य बन्दैछ। तर पनि क्षमता ढकालसँग तपाईँलाई संजोग मिल्यो आज लन्डनमा।
हजुर
उहाँले यो ट्यारोट कार्डबाट तपाईँको भविष्य हेरिदिनुहुन्छ। आज संजोगले तपाईँले यसको उहाँलाई केही भेटिराख्न पनि पर्दैन।
हजुर हजुर
हामी लाइभमा छौँ यो लन्डन नेपाल न्युजबाटै।
हजुर
सोध्नुहोस् उहाँलाई तपाईँको भविष्यको बारेमा कसरी चाहिँ नि तपाईँको जिन्दगी चलिरहेको रहेछ, पत्ता लगाउनु पर्ने भयो।
अब यसलाई लिनुहोस् होइन, अनि फिट्नुहोस्, तासलाई लिनुहोस्, फिट्नुहोस्, अनि 3 पार्टमा डिभाइड गर्नुहोस् होइन, अनि मलाई दिनुहोस्।
हजुर हजुर।
तिनवटामा राख।
तिनवटामा डिभाइड गर्नुहोस् न, 3 पार्टमा। अब जुन मनपर्छ त्यो माथि राख्नुहोस् न, पुरै पुरै रो नै
यसरी पल्टाउनु।
यसरी। अब यो पनि
सिधा।
अब म के नाम भन्नुभएको?
अलि जोडले बोल्दिनँ, सुन्नु भएको छैन।
सरिता पुडासैनी।
स्पेसली दर्शकहरूलाई सुनाउनुहोस्।
सरिता पुरा।
हजुर
देवदाई, लन्डन नेपाल न्युज।
हेमन्त बस्नेतजीले हेर्दै हुनुहुन्छ। हेमन्त बस्नेतजीले हेर्नु भएको।
तपाईँलाई अहिले सायद अब यहाँ आइरहनु भएको छ, होलिडेमा आउनुभएको हो?
हजुर
अहिले चाहिँ अलि लो फिलिङ भइरहेछ कि वेदरले गर्दा कहीँ जान पाइँदैन, घुम्नु पाइँदैन हुन्छ नि।
हजुर
अनि पछिबाट के भन्ने होला अब, तपाईँको चाहिँ एकदम सपोर्ट छ क्या, बहिनीको सपोर्ट अब हुन्छ नि, फ्यामिली सपोर्ट चाहिँ एकदम देख्छु होइन।
हजुर
अनि तपाईँलाई चाहिँ झगडाहरू गर्न मन लाग्दैन, एकदम क्वाइट, आँखाले देखे पनि आँखामा पट्टी लगाएको जस्तो चुप लाएर बस्नुहुन्छ होइन।
लाग्दैन। हजुर हजुर सही कुरा।
अनि तपाईँ चाहिँ अहिले चाहिँ केही घडेरीहरू किन्ने यस्तो केही प्लानिङमा हुनुहुन्छ होला?
घर यसो पाएँ किन्न।
पाए किन्ने त्यो प्लानिङमा छ तपाईँको, जुन चाहिँ माइन्डमा चलिरहेको छ, त्यही भएर मैले भनेको होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ तपाईँले चाहिँ सबैलाई ह्याप्पिनेस, सबैलाई ह्याप्पी राख्न खोज्नुहुन्छ कि कसैलाई दुखी पार्न खोज्नुहुन्न होइन। अनि एकदम इमोसन छ कि तपाईँमा, एकदम भावुक भइहाल्नुहुन्छ तपाईँ है।
हजुर
अनि तपाईँको हस्बेन्डसँग पनि राम्रै छ, अन्डरस्ट्यान्डिङहरू छ तपाईँको होइन।
हजुर हजुर।
के जान्न चाहनुहुन्छ?
यी केटाकेटी छन् मेरा चारवटा बच्चा, ती बच्चाको के कसो छ भनेर यसो।
बच्चाहरूले अलिक कुरा सुन्दैनन् जस्तो छ तपाईँको। अलि तपाईँले भनेको कुराहरू नसुन्ने, अलि झगडा गर्न खोज्ने, अलि त्यस्तो खालको मैले देखिरहेको छु होइन।
हजुर
अनि तपाईँलाई चाहिँ अब मैले देखेको तपाईँको अलि जुन चाहिँ प्रब्लमहरू छ नि, त्यो चाहिँ अब ठ्याक्क तपाईँको 2 हप्तादेखि लिएर 3 महिनाभित्रमा सबै प्रब्लमहरू तपाईँको चाहिँ सल्भ हुँदै हुँदै स्टेप बाई स्टेप जान्छ होइन।
हजुर
तपाईँ नआत्तिनुहोस्, घर किन्ने जुन चाहिँ छ नि तपाईँको मिल्छ है।
हजुर
अनि तपाईँले चाहिँ छ नि आफ्नो भित्र इन्स्टिङ्क्ट हुन्छ नि, त्यसलाई चाहिँ अलि विश्वास गर्नुहोस्। हाम्रो सिक्स सेन्सले भनेको कुराहरू सही हो, तपाईँ विश्वास गर्नु हुँदो रहेन रहेछ होइन, अरूहरूलाई सोध्नुहुन्छ है।
हजुर।
अब विश्वास गर्नुहोस्, त्यो सही हो, अनि त्यसलाई फलोअप गर्नुहोस्। के केही छ क्वेसन? मेहनती हुनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
घराइसी काम गर्छु।
हजुर, एकदम त्यो त एकदम ठुलो काम हो नि होइन।
हजुर,
हस्,
धेरै धन्यवाद छ सरिता गजुरेलजी, नेपालबाट आउनु भएको थियो। तपाईँलाई पनि कस्तो लाग्यो?
एकदम राम्रो।
हो, मिल्छ?
हजुर, मिल्छ, सबै मिलेको छ अहिलेसम्म भने।
यस्तो विषयमा कहिलेकाहीँ विवादमा पनि आउने गर्छ, यो तासमा के भविष्य हुन्छ र भन्नेहरू हुन्छन्। तपाईँ त भर्खर नेपालबाट आउनुभएको, बेलायतमा त पढे लेखेका मान्छे र
होइन, मैले सोचेको कुरो र सबै मिलेको छ अहिले त, अहिलेसम्म।
मिल्या।
हजुर,
एउटा जिज्ञासा आयो तपाईँलाई क्षमताजी, यदि बताउन सक्नुहुन्छ भने नेपालको चाहिँ नि सङ्कट, राजनीति सङ्कटको विषयमा बताइदिनुहोस् न भनेर जिज्ञासा राख्नुभयो मलेसियाबाट।
के भन्नु
अब चाहिँ नि राजनीति जिज्ञासा तपाईँले भन्न सक्नुहुन्छ यसबाट?
अब राजनीतिक त अब मैले पर पर्सनको हेरेर भन्ने हो, कुन नेताको भन्ने हो, ओभरअल कसरी भन्ने होला होइन।
ओभरअल भयो नि त।
अब त्यही त अब कसरी भन्नु अब त्यो राजनीतिकमा होइन, पर्टिकुलर मान्छेको हेर्दाखेरि एनर्जी अर्कै आउँछ होइन।
त्यही त, त्यो त एकदम टफ नै हुन्छ नि। कि त एउटा पर्टिकुलर मान्छेलाई दिएर यसको भनेर भन्यो भने
अब पुरा
मेरो त सही
होइन, एउटा धेरै साथीहरूले हेरिनु भएको विषयमा मैले उठान गर्न चाहेँ। जस्तै अब नेपालको राजनीतिमा शेरबहादुर देउपाले प्रधानमन्त्रीबाट छोडेर अथवा खड्ग ओलीले अथवा प्रचण्डले चाहिँ नि पाउनु पर्ने थियो, उहाँहरूले निर्वाचनमा बहुमत लिएर आउनु भएको थियो। अब त्यो चाहिँ भविष्य कस्तो होला, देशको भविष्य बारेमा यसो सोच्नु भएको छ नि भन्न सक्नुहुन्छ?
अब मैले खासैमा अब त्यस्तो नेपालको बारेमा त अब त्यति अब के भन्ने, कसरी भन्ने, अब मैले राम्रै हुन्छ नेपालको अब गठबन्धन जुन चाहिँ भइरहेछ राम्रै हुन्छ भन्ने मलाई त्यस्तो आशा छ।
उहाँको बारेमा पनि प्रचण्डजीलाई तपाईँ यदि नेपाल जानुभयो भने उहाँको भविष्य हेरिदिनु होला है त।
हस्, डेफिनेटली शेरबहादुरजी।
त्यस्तै शेरबहादुरजीले पनि काङ्ग्रेसलाई अलिकति पछिल्लो समयमा थोरै प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आए, काङ्ग्रेसको पनि गिर्दो अवस्था रह्यो, त्यसको बारेमा पनि एकचोटि हेरिदिनु होला शेरबहादुर दाईको गएर पनि।
हजुर हजुर, डेफिनेटली।
त्यस्तै रामचन्द्रजीले तनहुँबाट हार्नु कारण पनि हेरिदिनु होला रामचन्द्रजीको बारेमा पनि। त्यस्तै गरेर चाहिँ नि अब प्रचण्डजी भन्दा पनि ओलीले प्रधानमन्त्री किन पाएनन्, जातिभित्तिक चाहिँ नि एकदम उकुर उकुर गरेका थिए, किन पाएनन्, त्यो पनि हेरिदिनु होला। यही जिज्ञासा राख्न चाहन्छु।
सिरियसली हेरिदिनु भने हो कि।
एकैछिन पोलिटिकल विषयतिर गयौँ, तर त्यो व्यक्तिगत कार्यक्रममा हामी यो पनि समेट्न कोसिस गरेका हौँ। धेरै साथीहरूले त्यो सोधिदिनुहोस् न भन्ने जिज्ञासा राख्नु भएको रे।
अब यस्तो हुन्छ, कस्तो हुन्छ नि, यो एनर्जीले आउने हो। मैले कसको होल ओभर नेपालको एनर्जी चेक गर्नुपर्ने हुन्छ, पर्टिकुलर पर्सनको एनर्जी डिफ्रेन्ट हुन्छ होइन। अनि पोलिटिकलीमै अब मैले चाहिँ खासमा त्यस्तो इन्भल्भ नभएर अब त्यही हो।
अब सम्पूर्ण अहिले धेरै 10K 10,000 जतिले अहिले यो कार्यक्रम आज हामी 1 घन्टा लाइभ गरिराख्दाखेरि 10,000 जतिले हेरिसक्नु भएको छ विभिन्न देशबाट।
हजुर हजुर
यी सबै तपाईँका भनौँ न शुभचिन्तक हुनुहुन्न, तर पनि तपाईँ को हो भनेर तपाईँलाई जान्नको लागि र तपाईँसँग सम्पर्क गर्नको लागि र तपाईँको भविष्य उहाँहरूको भविष्य आशा गर्नको लागि चाहिँ कोसिस गरिराख्नु भएको छ। उहाँहरू एकमुष्टमा यी 10,000 जति चाहिँ फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैजना जति पनि हेरिरहनु भएको छ सबैलाई अब thank you for watching भन्न चाहन्छु होइन। अब म क्षमता ढकाल हो होइन, ट्यारोट कार्ड रिडर, वास्तुमा पनि स्पेसलिस्ट हो। अनि स्टोन पनि मैले स्टोनको बारेमा नि स्टडी गरेको छु, स्टोन स्पेसलिस्ट पनि हो। अनि मैले रेकी हिलिङ पनि गर्छु। हिलिङबाट अब हाम्रो स्ट्रेसहरू रिडक्सन, अब यो तनावहरू मैले रिड्युस गर्छु। अनि जति पनि हेरिरहनु भएको छ, अब कति अब मलाई अब कमेन्टहरू लेख्नु भएको छ, I am so happy. राम्रो कमेन्टलाई पनि thank you so much, जति नराम्रो कमेन्टहरू छ त्यसलाई पनि thank you so much. तपाईँहरूले टाइम आफ्नो गरिरहनु भएको छ, कमेन्टहरू लेखिरहनु भएको छ, thank you so much. Keep watching me होइन। अनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 07428212777। अनि thank you Shiv भण्डारीजी।
आज शनिबारको दिन पनि यो सबै जुन आएर तपाईँको चाहिने बारेमा यहाँ आइदिनु भयो नि, उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ सबैजनालाई जति पनि आइदिनु भयो, घ्याम अङ्कल हुनुहुन्छ, हाम्रो ध्रुव दत्तजी हुनुहुन्छ, सबैजनालाई thank you so much. अब हाम्रो देव दाई गोल्डन सिपमा जुन चाहिँ मलाई प्रोग्राम गर्नलाई दिनुभयो, मिठो मिठो खाना बनाउनु भयो, thank you so much है। अनि हाम्रो यो सनम कुमार बैरागीजीलाई पनि thank you so much. अब हाम्रो यो जस्तो लाइभ कभरेज गर्नुहुन्छ लन्डन नेपाल न्युजको शिव भण्डारीजीलाई thank you so much. तपाईँको अमूल्य टाइम दिएर यहाँ आउनुभयो, thank you so much.
ल अब आउँदै हुनुहुन्छ आफ्नो आफ्नो भाग्य जान्नको लागि शिव भण्डारीजी।
दर्शकवृन्द, अहिलेसम्म मैले क्यामेराको ब्याकग्राउन्डबाट तपाईँहरूलाई लाइभ कभर गर्ने कोसिस गरेको थिएँ लन्डनबाट। सधैँ चाहिँ तपाईँहरूले londonnepalnews.com हेरिराख्नुहुन्छ। धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूका कमेन्ट बक्समा जति पनि कमेन्ट छन् त्यो हामी पढेर फेरि पनि रिप्लाई दिन कोसिस गर्नेछौँ। र म क्षमताजीलाई londonnepalnews.comमा आएका राम्रा नराम्रा दुवैलाई सम्मान साथ उहाँहरूको प्रतिक्रिया दिनुहोला भन्ने विश्वासका साथ आज लन्डनको साउथ ह्यारो स्थित गोल्डन सिपमा जुन हामी धेरै यहाँका महत्त्वपूर्ण व्यक्तिहरूसँग क्षमता ढकाललाई उहाँको आफ्नो भविष्यको बारेमा जो ट्यारोट कार्डबाट जान्न चाहनुहुन्थ्यो उहाँहरूसँगको छोटो प्रतिक्रियामा तपाईँ दर्शकवृन्द जसरी साथ दिएर आफ्नो काम व्यस्तता र विभिन्न ठाउँबाट हरेक देशमा आफ्नो समय यहाँ लन्डनमा अहिले करिब 3 बजेको छ भने अर्को देशमा रात परिसकेको हुनसक्छ र नेपालमा अहिले अलिकति साँझ साँझ परिसकेको छ। यसै गरेर धेरै देशबाट आफ्नो समयको बावजुद पनि हेरिदिनु भयो। londonnepalnews.comलाई फलोअप गर्नुहोला। हामी बेलायतबाट हुने विभिन्न कार्यक्रमहरू, सङ्घ संस्थाका गतिविधिहरू र यहाँ नराम्रा कामहरूलाई पनि उजागर गर्नेछौँ। कसैले त्यस्तो गर्यो भने खबरदारी पनि गर्नेछौँ। यति भन्न चाहन्छु। londonnepalnews.comमा म शिव भण्डारी थिएँ। क्षमताजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र यस्ता तपाईँले भविष्य हेरेर मात्रै होइन, सबैको भविष्य राम्रो होस् भन्ने सूचना सन्देश पनि दिनुहोला भन्ने हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
अब सबैजना भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भने ह्याप्पी न्यु इयर। यो 2018 चाहिँ हामी सबैजनालाई राम्रो होस् अनि भन्ने म भन्न चाहन्छु। अनि thank you so much Shiv भण्डारीजी। अब के भन्ने, अब राम्रो सबैलाई चाहिँ कमेन्ट लेख्नु भएकोलाई thank you so much, हेर्नु भएकोलाई thank you so much, keep watching me होइन, thank you so much.
धेरै धन्यवाद छ दर्शकवृन्द। हामी यही कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छौँ। शनिबारको दिन तपाईँहरूले महत्त्वपूर्ण समय दिएर londonnepalnews.comलाई हेरिदिनु भयो। हामीलाई फलोअप गर्नुहोला। हामी यस्ता कार्यक्रमहरू अनेक बेलायतमा हुने विभिन्न गतिविधि र नेपाल सम्बन्धित विषयमा जोड्ने नै छौँ। हेर्दै गर्नुहोला londonnepalnews.com। नमस्कार, धन्यवाद।
My God. सबैलाई मेरो नमस्कार, म क्षमता ढकाल आज तपाईहरूको अगाडि लाइभ लिएर आएकी छु। आज मैले मेरो बारेमा भन्न गइरहेछु। मैले स्टडी गरेको विधिलाई कस्मिक विभूतिको नाम दिएकी छु, जुन विधि विभिन्न कालखण्डको प्रयोगमा आइसकेका विधिहरूलाई परिभाषित रूप हो। मैले कुनै पनि पर्सनको प्रब्लमको बारेमा ट्यारोट कार्ड को माध्यमबाट फाइन्ड आउट गर्छु, जुन चाहिँ मसँग यहाँ छ। यो हो ट्यारोट कार्ड।
अनि यसमा अब पिक्चरहरू सबै हुन्छ। अनि तपाईँको पर्सनको कन्सियस र अनकन्सियस माइन्डमा चलिरहेको कुरा मैले थाहा पाउँछु। थाहा पाइसकेपछि पर्सनको पास्ट, प्रेजेन्ट, फ्युचर जे देख्छु मैले भन्छु र पोसिबिलिटी फ्युचरमा चाहिँ पोसिबिलिटी एक्सन, केही प्रब्लम घटना घट्न सक्ने घटनाहरूलाई चाहिँ मैले तपाईँलाई भनिदिन्छु। अनि पर्सनलाई चाहिँ धेरै डाउट्सहरू, अब कन्फ्युजनहरू हुन्छ, त्यो मैले क्लियर गरिदिन्छु। अनि तपाईँको विकनेस छ, स्ट्रेन्थ छ, सबै मैले भनिदिन्छु। अनि ट्यारोट कार्ड कुनै एउटा अन्धविश्वास नभइकन एउटा फ्युचरिस्टिक हो, which is related to the modern science. अनि it's all about a life energy force हो। मैले ट्यारोट कार्ड अनलाइन पनि गर्छु। तपाईँ विदेशमा बसिरहनु भएछ, नेपालमा हुनुहुन्छ, अस्ट्रेलिया, जहाँ भए पनि मलाई फोन गर्नुहोस्। अनि मैले अनलाइन पनि आफ्नो यो प्रोभाइड गर्छु तपाईँलाई यो ट्यारोट कार्ड। अनि पछि अर्को मैले गर्ने भनेको रेकी ट्रिटमेन्ट हो। जुन ट्रिटमेन्ट चाहिँ रेकी भनेको के हो भन्दाखेरि it's Japanese technique, एकदम सिम्पल मेथड हो। एउटा विदाउट टचिङ you मैले चाहिँ आफ्नो एनर्जीहरू तपाईँलाई दिएर तपाईँको यो पेनहरू, ब्याक पेन छ, कुनै पनि बडी रिलेटेड पेनहरू छ, मैले पेन रिलिफ गर्ने हो। स्ट्रेस, एन्जाइटी सबैमा सबैलाई हेल्प हुन्छ यो रेकीले। It's a simple method हो, एउटा टेक्निक हो होइन। अनि अहिले लन्डनमा पनि या युएसमा होस्, जहाँ भए पनि के अरे यो रेकीले चाहिँ इभन हस्पिटलहरूमा पनि एपोइन्ट गरिरहनु भएको छ, किनभने रेकीले अहिले क्यान्सर पनि ट्रिट गरिरहेको छ। It's a very Japanese simple method. यो कुनै रिलिजन होइन, कुनै धर्म होइन, सिम्पल एउटा मेथड हो। अनि पछि एउटा यसले चाहिँ तपाईँको बडी, माइन्ड अनि इमोसन र स्पिरिटलाई एकदम ट्रिट गर्छ। यो चाहिँ एउटा मोडर्न साइन्समा बेस छ। जुन मोडर्न साइन्सले मान्छेको बडीको माइन्डलाई ट्रिट गर्न सक्दैन, त्यो चाहिँ रेकी हिलिङको प्रोसेसबाट हामीले ट्रिट गर्छौँ। लाइक हाम्रो बडीमा चक्रहरू हुन्छ, सातवटा चक्रमा एउटा पनि चक्र इम्ब्यालेन्स भयो भने तपाईँलाई मेन्टल इस्यु आउन सक्छ, लोनलिनेस फिल आउन सक्छ, अब बच्चा नहुन सक्छ, अनि लाइक एकदम एडिक्सनमा जान सक्नुहुनेछ। त्यो सबै ट्रिटमेन्टहरू चाहिँ मैले चाहिँ रेकी ट्रिटमेन्टबाट तपाईँहरूलाई ट्रिट गर्छु। अनि थर्डली मैले गर्ने भने एक्सटर्नल एनर्जी, जुन हाम्रो बडीमा हामीले कति धेरै एनर्जीहरू हुन्छ हाम्रो अनसिन आइजहरू, नेकेड आइजहरूले देख्न सक्दैन, त्यो एनर्जी फोर्सेसहरूलाई ट्रिट गर्नलाई मैले वास्तु गर्छु। वास्तु भनेको के हो भन्दाखेरि तपाईँ आफ्नो सराउन्डिङमा जब घरमा बसिरहनु भएको छ नि, तपाईँको एनर्जीहरू मुभ भइरहेको हुन्छ, तपाईँलाई त्यो एनर्जीलाई ब्यालेन्स गर्नु, कुन अब तपाईँको किचन कहाँ हुनुपर्ने, लाइक टोयलेट कहाँ हुनुपर्ने, त्यो ट्रिटमेन्ट अब मैले चाहिँ भन्ने छु होइन। वास्तु जब इम्ब्यालेन्स हुन्छ नि के समस्याहरू आउँछ हामीलाई, हामीले किन गर्नुपर्छ वास्तु भन्दाखेरि वास्तु चाहिँ तपाईँको माइन्ड र घरकोलाई चाहिँ ब्लकेजहरू हुन्छ, माइन्ड हामीलाई कन्फ्युजनहरू हुन्छ, त्यसलाई क्लियर गर्नको लागि हामीले वास्तु अपनाउनु पर्छ। तपाईँहरूलाई वास्तुले के गर्छ? वास्तुले तपाईँलाई ह्याप्पी, सक्सेसफुल र धनी बनाउँछ। किनभने तपाईँहरूलाई टेक्निक कुनै अब बिजनेसम्यानहरू हुनुहुन्छ, दुईजनाको एउटै बिजनेस छ, एउटा सक्सेसफुल एउटा अनसक्सेसफुल। किन भन्दाखेरि वास्तु मिलेको बिजनेसम्यानको सक्सेस हुन्छ बिजनेस, वास्तु नमिलेको छ भने त्यो अनसक्सेसफुल हुन्छ होइन। अनि यो वास्तुले चाहिँ के गर्छ भन्दाखेरि पावर र कन्फिडेन्ट दिन्छ, स्टडीमा इम्प्रुभ गर्छ। जस्तो तपाईँहरूको बच्चाहरू जति मेहनत गरे नि पढ्नुहुन्छ तर दिमागमा घुस्दैन अनि आउँदैन, त्यसको लागि चाहिँ हामीले चाहिँ वेस्ट साउथ वेस्टमा बसेर पढ्यो भने एकदम एजुकेसन इम्प्रुभ हुन्छ। अनि तपाईँहरूको मनी मेहनत गर्नुहुन्छ, एकदम एकदम मेहनत गर्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ केही सक्सेस भएको छैन भने यो त्यो वास्तुले चाहिँ हामीले टेक्निकहरू तपाईँको मेजरमेन्टहरू गरिसकेपछि, टेक्निक अपनाइसकेपछि तपाईँहरूको राम्रो हुन्छ। अनि मनीहरू वेस्टेज ब्लक हुन्छ, अनि अपर्च्युनिटीहरू आउँछ लाइफमा। कति मेहनत गर्नुहुन्छ, कति इन्टरभ्यूहरू दिनुहुन्छ, तर कतै पनि सक्सेस हुँदैन, अनसक्सेसफुल हुनुहुन्छ। अनि जब यो हामीले वास्तु गर्छौँ, तपाईँमा, अनि सक्सेस हुन जान्छ। अनि स्ट्रेसहरू हुन्छ, घरमा छिर्न मन लाग्ने, बाहिरै रमाइलो लाग्ने, त्यो स्ट्रेसहरूको लागि चाहिँ हामीले चाहिँ अब ओभरकम हुनलाई वास्तु अपनाउँछौँ होइन। अनि बेस्ट जोन, अब जस्तो अब वास्तुको मैले फ्यु टिप्स दिन गइरहेछु आज। वास्तुमा चाहिँ अब बेस्ट जोन फर the किचनलाई चाहिँ के हो भन्दाखेरि south south east. South south इस्टमा जब तपाईँको किचन हुन्छ नि, तपाईँको स्ट्रेन्थ र कन्फिडेन्ट बिल्डअप हुन जान्छ फ्यामिली मेम्बरमा होइन। अनि बेस्ट जोन हो यो चाहिँ। नर्थ नर्थ वेस्टमा किचन भयो भने के हुन्छ भने डिस्टर्बेन्स, फ्यामिलीको रिलेसनसिपमा, हस्बेन्ड एन्ड वाइफको रिलेसनसिपमा डिस्टर्बेन्स आउँछ। अनि बेडरुम चाहिँ अब हामी अब पूर्वमा फर्केर सुत्छौँ, तर बेस्ट चाहिँ वेस्टमा जब हामी फर्केर सुत्छौँ नि, हामीले प्रफिट गेनहरू, मोर मनी, मनी रिलेटेड हामीले मोर लाइफमा अचिभ गर्न सक्छौँ। अनि टोयलेट नर्थमा जुन चाहिँ हुन्छ नि, अनि अपर्च्युनिटी आउँदैन, नो अपर्च्युनिटी, अनि पैसा कमाउनलाई पनि गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामीले के गरी ट्रिटमेन्ट गर्छौँ भने नर्थ भएपछि अब टेपहरू लगाएर हुन्छ कि येल्लो कलरको टेपहरू लगाएर म्याटहरू राखेर हामीले चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्छौँ। त्यही भएर यो महावास्तुमा चाहिँ के छ भने तपाईँहरूको कुनै पनि जोन, किचन, बेडरुम, टोयलेट मिलाएको छैन भने हामीले ब्यालेन्स गर्ने हो। त्यसलाई कलरको एन्टी कलर लगाएर हुन्छ कि डिकोडहरू गरिन्छ हामीले त्यसैले होइन। अनि अर्को चाहिँ छ स्टोन। मैले गर्ने भनेको स्टोन, क्रिस्टल हिलिङ भनेको के हो भन्दाखेरि यो मेडिकललाई चाहिँ अल्टरनेटिभ मेडिकल टेक्निक हो, जसले डिजिजहरू पनि ट्रिट गरिरहेको छ होइन। अनि नेगेटिभ, तपाईँको बडीमा भएको नेगेटिभ एनर्जीलाई चाहिँ यो स्टोन क्यारी गरेपछि चाहिँ रिमुभ हुन जान्छ होइन। लाइक गुड लक आउन सक्छ लाइफमा, सक्सेस होइन, it will help you out, it's like lucky charm हुन्छ नि। अब 108 स्टोनहरू हुन्छ। 108 स्टोनहरूमा आज मैले सिर्फ दुईटा स्टोनको बारेमा भन्न गइरहेछु। त्यो हो एउटा सिट्रिन। यो हो सिट्रिन, it's like a मनीलाई attract गर्छ, it's like a magnet होइन। तपाईँले आफ्नो बडीसँग क्यारी गरेपछि तपाईँको फसेको पैसा पनि आउने, मोर मनी आउने तपाईँलाई हुन्छ। यो चाहिँ सिट्रिन हो। अनि अर्को एउटा स्टोनको बारेमा मैले भन्न गइरहेछु, त्यो हो सोडालाइट। सोडालाइट भनेपछि तपाईँहरूको कस्तो सानो झमेलाहरू हुन्छ नि, त्यो झमेलाहरू लाइफमा अनवान्टेड त्यो केसहरू चलिरहेको हुन्छ, होम अफिसको केस होला, it's related to your money, अनि लाइक होम अफिसको पेपरको, पासपोर्टको, लाइक हामी फरेनर नेपालबाट हामी यहाँ आउँछौँ, पासपोर्टको समस्या हुन्छ। यो स्टोन जब तपाईँले आफूसँग राख्नुहुन्छ नि, तपाईँको फेभरमा तपाईँले आफ्नो कोर्ट केसहरू जित्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब दुईटा मैले स्टोनको बारेमा भने। नेक्स्ट विक म फेरि आउनेछु, कुनै नयाँ स्टोनहरूको बारेमा भन्ने छु र वास्तु टिप्सहरूको बारेमा दिनेछु। Keep watching me. अनि अब तपाईँहरूलाई एन्डिङमा चाहिँ यहाँहरूले मेरो सेवाबाट होइन धेरै प्रकारको घरायसी समस्याहरू, relationship, job, stress, health problem, anxiety, depression, बिजनेसहरू समस्याहरूबाट फाइदा लिन सक्नुहुन्छ। Just contact me. मेरो मोबाइल नम्बर हो 07428212777। अनि I'm based in South Harrow. म साउथ ह्यारोमा छ मेरो अफिस। Just call me. तपाईँहरू एब्रोड हुनुहुन्छ भने पनि it's not a problem, call me. म अनलाइन फोनबाट पनि तपाईँहरूको भविष्य हेरिदिन्छु। Just keep watching me. तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नु। अनि तपाईँहरू कतिजना मकमा आइसक्नु भएछ, तपाईँहरूले कस्तो फिडब्याक दिन चाहनुहुन्छ, just give me some feedback दिनुहोला, मेरो कस्तो लाग्यो तपाईँलाई सर्भिसेसहरू। Thank you so much. Thank you. Bye bye. Have a lovely day.
नमस्कार दर्शकवृन्द, लन्डन नेपाल न्युज .com म शिव भण्डारी। हामीले योभन्दा पहिला पनि लन्डन नेपाल न्युज .com क्षमता ढकालजीसँग छोटो अन्तर्वार्ता लिने जमर्को गरेको थियो। उहाँ ट्यारोट कार्डको एउटा अनुभवी महिला पनि हुनुहुन्छ बेलायतमा। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज .com।
Thank you Shivji.
यसो क्षमताजी, यति भनिदिनुहोस्, अब बेलायतमा तपाईँको यो भविष्य हेर्नको लागि के चाहिँ गर्नुपर्छ अरू बाँकी?
मलाई चाहिँ तपाईँहरूले फोन गर्नुपर्छ मेरो अफिसमा। अब नम्बर अब 07428212777 हो। अनि मेरो वेबसाइट छ cosmicvibhuti.com, त्यसमा जानुहोस्, अब एपोइन्टमेन्ट बुक गर्नुहोस् अनि मलाई भिजिट गर्नुहोस्।
यो स्पेसली तपाईँको कार्यालय लन्डनको साउथ हारो बेस हुनुहुन्छ।
हजुर, साउथ ह्यारोमा बेस छ मेरो कार्यालय चाहिँ।
जो कोही नर्मलले पनि तपाईँलाई फोन गरेर उसको आफ्नो वास्तविक भविष्य कता जाँदैछ भनेर हेर्नको लागि उसले सम्पर्क राख्न पाउनुहुने भयो धेरै दर्शक श्रोता महानुभावहरूले।
हजुर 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 हजुर। अनि फेरि अनलाइन पनि मैले प्रोभाइड गर्छु। तपाईँ अब विदेशमा अस्ट्रेलियामा बस्नुहुन्छ, दुबई, कतार, जता भए पनि मलाई फोन गर्नुहोस्, मैले अनलाइन सर्भिसेस पनि दिन्छु।
अरू के भन्न चाहनुहुन्छ?
अरू अब के भन्नु भने अब thank you so much. अनि ममा चाहिँ पहिला कमेन्ट लेख्नुभन्दा अब जे छ मलाई आएर भेट्नुहोस्, अनि then you know like you'll see कि यो चाहिँ मेरो डिफ्रेन्ट हो होइन। अब यसमा चाहिँ मेरो धेरै अब जस्तो मकहाँमा आउनुमा धेरै फेसिलिटिजहरू पाउनुहुन्छ। रेकी गर्छु मैले, अब ट्यारोट गर्छु, अनि त्यो स्टोनहरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टोनहरू होइन, रिलेसनसिपको लागि होस्, तपाईँको कोर्ट केसको लागि होस्, तपाईँको एग्रेसिभ बिहेभियरको लागि होस्, तपाईँको अब सबै लाइक हेडेकलाई होस् होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्टोन, पत्थरको लागि होस्, धेरै स्टोनहरू चाहिँ अब मैले डिफ्रेन्ट डिफ्रेन्ट स्टोनहरू चाहिँ छ होइन। अब त्यसलाई चाहिँ तपाईँलाई कुन चाहिँ चाहिने हो मैले रेकमेन्डेसन गरेर म तपाईँलाई दिन्छु र तपाईँको सबै प्रब्लमहरू सल्भ हुन्छ। अनि मेरो वास्तुमा चाहिँ मेरो के छ भनेदेखि नेपालको जस्तो होइन, अब जस्तो कलरले पनि तपाईँको वास्तु दोष रिमुभ हुन्छ, टोयलेटहरू नमिलेको छ या किचन नमिलेको छ, एन्ट्रान्स डोर नमिलेको छ भने कलर तपाईँको पिक्चरहरू राखेर पनि त्यसलाई चाहिँ अब अब्सट्याकलहरूलाई रिमुभ गर्न सकिन्छ होइन। अनि रेकीमा चाहिँ मेरो के छ तपाईँले भन्नुहोला कि रेकी त सबैले गर्छ, why we have to come to you भन्दाखेरि चाहिँ मेरो रेकीमा के छ भन्नाले मैले तपाईँलाई ओइल पनि रेकमेन्ड गर्छु, चक्रहरूलाई ब्यालेन्स गर्नको लागि स्टोनहरू रेकमेन्डेसन गर्छु। अनि तपाईँलाई कुन खानेकुरा खाने, हाम्रो बडीमा त जुन चाहिँ त्यो इम्ब्यालेन्सलाई त ब्यालेन्स गर्नलाई खानेकुरा, कलर, त्यो सबै अब ड्रेस कोडले पनि म्याटर गर्छ। That's why it's different, मेरो सबै कुरा डिफ्रेन्ट छ। That's why come and see me. अनि मेरो फेसिलिटिजहरू लिनुहोस्, तपाईँले भिजिट गर्नुहोस्, अनि पोजिटिभ एनर्जीहरू लिएर जानुहोस् तपाईँहरूले।
यो कार्डबाट कसरी चाहिँ नि तपाईँले गर्नुहुन्छ? केही गरेर तपाईँले कार्ड देखाउन सक्नुहुन्छ हामीलाई?
अब यो हजुर, यो चाहिँ छ मेरो कार्डहरू होइन। अब तपाईँको कस्तो चलिरहेछ लाइफ, अब सबै कार्डले मलाई भन्छ कि हजुरको अब जे जे चलिरहेछ होइन। अब तपाईँको काममा दुःख छ, डिफ्रेन्ट कार्ड आउँछ। अब तपाईँको बिहा हुनु लाग्छ, डिफ्रेन्ट कार्ड आउँछ होइन। It's all energy हो के। मैले तपाईँलाई कार्ड दिन्छु, तपाईँले कार्ड एकछिन पक्रेर तपाईँको एनर्जी यसमा हालेपछि अनि मलाई कार्डले भन्यो, नत्र मैले त शिवजी भने को हो, तपाईँको माइन्डमा के चलिरहेछ, अब फ्युचर के हुनेवाला छ, त्यो त मलाई थाहा हुँदैन नि। कार्डले चाहिँ तपाईँले आफ्नो एनर्जी यसमा हाल्नुहुन्छ। कार्ड भनेको एउटा मिडियम हो, यसमा एनर्जीहरू हुन्छ, अनि त्यो एनर्जीलाई सफल गरेर मैले चाहिँ यहाँनिर स्प्रेड गरेर अनि मैले ठाउँ ठाउँमा हाम्रो जस्तो चिनाहरू हेर्छ नि, चिना पनि एक घर दुई घर तिन घर भन्ने हुन्छ नि, त्यसरी नै मैले हेर्दै तपाईँको माइन्डमा के चलिरहेछ, अनकन्सियस माइन्डमा, सराउन्डिङ एनर्जी, साथीभाइले के सोध्छन्, वाइफले के सोध्छ, होप केमा छ होप तपाईँको भन्ने, त्यो सबै मैले चाहिँ त्यसरी भन्ने हो कि खासमा।
अरू केही छ जो कि अझै पनि तपाईँले केही कुराहरू राखेर अझ सजिलो होस्, आफ्नो डिसिजन घरैबाट गरेर आउन भन्नको लागि हामी पनि त्यही भन्न चाहन्छौँ।
मैले हजुर,
आफूलाई त्यस्तो अप्ठ्यारो परेको छ, सजिलो परेको छ, जेको लागि पनि यदि तपाईँलाई भेट्न पर्यो भने तपाईँलाई आउनको लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मलाई भेट्नको आउनुको लागि पहिला त बिलिफ हुनु पर्यो फर्स्ट अफ अल होइन। बिलिफ, अब आफ्नो बिलिफ भएर आउनुहोस् होइन, क्वेसनहरू बनाएर आउनुहोस् होइन, हुन्छ नि। अनि तपाईँको प्रब्लमहरू के छ त्यो लेखेर लिएर आउनुहोस्। यहाँ आएपछि कतिजना कन्फ्युजन हुन्छ कि के सोध्ने भनेर हुन्छ नि।
सोध्नुभन्दा पनि तपाईँले कसैको प्रब्लम, जस्तै लाइक मेरो केही प्रब्लम छ, मलाई भित्र थाहा छ, तपाईँले त्यसलाई कसरी थाहा पाउनुहुन्छ त मेरो समस्या के छ भन्ने?
हजुर, यो ट्यारोटमा आउँछ तपाईँको समस्याहरू सबै। अब तपाईँसँग कुरा गर्दै जाने यो ट्यारोटमा आइसकेको हुन्छ कि मैले थाहा पाइसकेको हुन्छु कि तपाईँको के छ।
त्यो ट्यारोट चाहिँ मैले छुनु पर्यो, छोएर अथवा कार्ड चुज गर्नु पर्यो।
हजुर, तपाईँले नछुने त कार्ड चुज गर्नु पर्यो, अनि छोइसकेपछि अनि आउँछ एनर्जीमा।
हजुर,
यसमा एनर्जी हुन्छ कि,
यस्तो आधुनिक जमानामा अहिले चाहिँ एपहरू कस्ता कस्ता आइसके, अझै पनि ट्यारोट कार्डमा केही आउँछ भनेर कसरी विश्वास दिलाउने फेरि?
यसमा पावर हुन्छ कि, यसमा पावर हुन्छ, यसमा अब एनर्जीहरू हुन्छ कि।
हजुर,
यो त मैले चलाएको कति भइसक्यो, यसमा एभ्री डे जे पनि अब ढुङ्गाको मूर्तिमा हामी पूजा गर्छौँ भने त्यसमा भगवान् जागिसकेका हुन्छ नि, होइन र?
हो,
अनि त्यस्तै मेरो यो ट्यारोट कार्ड युज गरेको मैले कति वर्षौँ भइसक्यो, त्यसमा एनर्जीहरू हुन्छ कि।
यसको मतलब ढुक्क साथ यदि तपाईँलाई कुनै पनि समस्या छ भने क्षमताजीलाई भेट्न आउनुहोस् भन्ने आग्रह गर्नु पर्यो।
हजुर हजुर, डेफिनेटली। तपाईँलाई रेकी, तपाईँलाई जिउमा पेन, टाउको दुख्ने, घुट्ठा दुख्ने जे पनि छ भने रेकी, अनि तपाईँलाई घरमा वास्तु दोष केही छ भने मैले त्यो वास्तु पनि दिन्छु, महावास्तु भन्छु मैले। अनि स्टोनहरू चाहिँ एज अ सप्लिमेन्ट के तपाईँलाई अब चाहिनेको लागि स्टोन भइहाल्यो अनि ट्यारोट कार्ड भइहाल्यो। मैले फर्स्ट अफ अल मैले गर्ने भने ट्यारोट हो। ट्यारोटबाट म्याक्सिमम् मैले तपाईँको प्रब्लमहरू, डिफिकल्टिजहरू थाहा पाइहाल्छु। अनि मैले सल्युसनको लागि अब रेकीबाट हुन्छ कि वास्तुबाट हुन्छ कि स्टोनबाट हुन्छ, मैले त्यसरी नै मैले मिलाएर आऊ। वास्तु भन्ने कुरा अब घरमा हाम्रो प्रब्लमहरू जुन चाहिँ छ नि त्यसको लागि सल्भ गर्नको लागि वास्तु गरिन्छ। जस्तो वास्तुको फाइदा के हो भन्दाखेरि कति हाम्रोमा पावर कन्फिडेन्स बिल्डअप गर्ने हो। जुन चाहिँ साउथ साइडमा हामीले रेड कलर लगाउँछौँ भने पावर बिल्डअप हुन्छ। अनि हाम्रो अपर्च्युनिटीहरू जुन चाहिँ हुन्छ नि त्यो ब्लकेज भइरहेछ, कतिको अपर्च्युनिटी नआएर होला, पैसा नआएर होला। नर्थ साइडमा गएर जब हामीले ग्रिन कलर लगाउँछौँ, मिरर राख्छौँ, अनि अपर्च्युनिटी बढ्दै जान्छ। त्यसको लागि हामीलाई यो अनि यो वेस्टेजहरू हुन्छ नि, मनी वेस्टेज, त्यसको लागि हामीले स्टप गर्नको लागि चाहिँ वास्तुको प्रयोग गर्ने, ह्याप्पी जोयफुल अनि एकदम स्टडीको लागि, इम्प्रुभको लागि, सबैको लागि हामीले वास्तु युज गरेर, मैले चाहिँ महावास्तु युज गरेर तपाईँहरूलाई ट्रिटमेन्ट दिने हो। रेकी भनेको एउटा जापानिज टेक्निक हो होइन, जसले चाहिँ तपाईँको स्ट्रेसहरूलाई रिमुभ गर्नलाई हेल्प गर्छ। It's a spiritual thing हो। अनि पछाडि यो चाहिँ एकदम सिम्पल नेचुरल वे हो, जुन चाहिँ अब मैले चाहिँ तपाईँलाई अब रेकी हिलिङ गर्दाखेरि डिस्ट्यान्स हिलिङ पनि गर्छु होइन, विदाउट टचिङ you मैले चाहिँ आफ्नो एनर्जीहरू, आफ्नो हातको एनर्जीहरू तपाईँलाई दिएर मैले हिलिङ गर्ने हो। तपाईँको डिप्रेसन, फ्यामिली प्रब्लम, तपाईँको हेल्थ इस्यु जे छ, मैले चाहिँ रेकी आफ्नो पामबाट एनर्जीहरू दिएर तपाईँलाई ट्रिटमेन्ट गर्ने हो होइन। यो चाहिँ it's a very beautiful method हो एउटा रेकी, एकदम सिम्पल।
क्षमताजी, यहाँले ट्यारोट कार्ड, स्टोन र वास्तुको बारेमा जानकारी गराइदिनु भयो र हामीले तपाईँलाई यति कुराहरू पनि बुझेर केही भए पनि जिज्ञासा लिने पाउने समय दिनुभयो, यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा लन्डन नेपाल न्युज.कम हेरेर बस्ने तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you London Nepal न्युजका शिवजी होइन, thank you so much होइन, तपाईँले मलाई टाइम दिनुभयो, यहाँसम्म मेरो अफिससम्म आउनुभयो होइन, thank you so much. अनि मलाई हेरिरहनु भएको भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो विश्वास लाग्छ भने तपाईँहरू मलाई आएर भेट्नुहोस्, अनि लाग्दैन भन्ने त नो प्रब्लम होइन। अब त्यही पनि एकचोटि आएर हेर्नुहोस्, it's a different होइन, नआइकन अनुभव नगरिकन तपाईँले थाहा पाउनु हुँदैन कि म के भन्दैछु, मैले कसरी गर्ने काम हो भनेर होइन। भिजिट मी अनि then अब then comment me.
हस्, thank you, नमस्कार।
Thank you so much. Thank.
नमस्ते, म नाम मेरो कृष्ण कुमार श्रेष्ठ पर्यो, अल्पटनबाट आएको। क्षमता बहिनीले भविष्य हेर्नुहुन्छ भन्ने कुरा थाहा पाएर पहिले पनि आएको थिएँ, हाल पनि आएँ। करिब करिब मलाई राम्रै लाग्यो। उहाँले 95% जति मिलाएको जस्तै लाग्यो। हस् त, धन्यवाद।
नमस्ते, म रन्जु श्रेष्ठ, साउथ ह्यारो गोर्खा ज्वेलर्सबाट। म आज क्षमता बहिनीकोमा ट्यारो कार्डकोबाट भविष्य हेर्न आएको। अनि यसो भविष्य बिजनेसको बारेमा पनि हेरौँ न त कस्तो हुँदो रहेछ त ट्यारो कार्डबाट भनेर हेर्दाखेरि मलाई चाहिँ 90% जति चाहिँ मिल्यो। ल धन्यवाद छ क्षमता बहिनी।
नमस्ते, म स्विटी ह्यारोबाट। आज म ट्यारोट कार्ड रिडर क्षमता दिदीकोमा आफ्नो भविष्य हेराएर भर्खर आएको। मलाई त राम्रो लाग्यो। 95% जति मिलाउनु भयो दिदीले। Thank you so much दिदी।
नमस्ते, म शर्मिला ह्यारोबाट आफ्नो भविष्यको बारेमा बुझ्न आएको यहाँ। मलाई एकदम राम्रो लाग्यो। Thank you क्षमता दिदी।
Because a friend of mine recommended Kshamata to me, and the whole experience has been very relaxing, comfortable, very professional, but very down to earth at the same time.
What's your name, by the way?
My name is Surinder.
Originally you from?
My heritage is from
नमस्ते, म डाक्टर छेत्री। क्षमता बहिनीसँग आज भेट भयो र मैले लाइफस्टाइल चेन्ज गरिरहेको थिएँ विगत 5-6 महिनादेखि। मेरा केही प्लानिङहरू चेन्ज गरिरहेको थिएँ र त्यो चेन्जले अगाडि के रूप लिन्छ भन्ने मेरो किसिमको कौतूहलता थियो। त्यो कौतूहलताको मैले केही त्यसका मार्गहरू पाएँ, जसले गर्दाखेरि चाहिँ अबको एक वर्षसम्ममा उहाँले दिएको मार्गले मलाई अलिकति केही सफलता मिल्ने, जस्तै मैले गर्न खोजेका कामहरू, लेखनमै केही नयाँ प्रयोगहरू, दृश्यमा केही नयाँ प्रयोगहरू अथवा जीवनशैलीका केही परिवर्तनहरूको मेरो एउटा चाहिँ बाटो रोजिरहेको थिएँ। त्यो बाटोको सम्भावना जुन मैले एउटा विश्वास गरेको थिएँ यस्तो हुन सक्ने सम्भावनाहरू छन् भनेर, त्यसमा चाहिँ उहाँले सम्भावनाका धेरै पक्षहरू प्रष्ट पार्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मलाई ट्यारोट कार्ड जुन आफैमा एउटा नयाँ नेपालको लागि एकदमै बिल्कुलै नयाँ हो। हामीले चाहिँ धेरै चाहिँ नेपालीहरू चिनामा विश्वास गर्छौँ अथवा हात हेराउनेमा विश्वास गर्छौँ। ज्योतिषशास्त्रमा हामी चाहिँ म्याथमेटिकल अथवा चाहिँ अङ्कगणितीय अथवा अन्य हिसाबले चाहिँ हामी आफ्नो भविष्य सम्बन्धी जान्ने गर्थ्यौँ। तर यो ट्यारोट कार्डको चाहिँ पहिलो प्रयोग मलाई निकै रमाइलो लाग्यो। आधी घन्टाको बसाइमा मैले धेरै नयाँ कुराहरू चाहिँ जान्ने अवसर पाएँ। त्यसमा पनि उहाँ अन्य धेरै विधामा पोख्त हुनुहुँदो रहेछ, वास्तुशास्त्रदेखि लिएर सङ्ख्या विज्ञानदेखि लिएर अन्य धेरै कुरामा चाहिँ विज्ञ हुनुभएकोले गर्दाखेरि धेरै कुरा जान्ने अवसर पाएँ। मलाई विश्वास छ उहाँले देखाएको मार्गले यो एक वर्षमा ममा केही परिवर्तन हुन्छ भन्ने र उहाँलाई म अझ सफलताको शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, हामी लन्डन नेपाल न्युज डट कमको विशेष बुलेटिनमा छौँ। आज हामी फरक विषयमा छौँ जसको भविष्य बारेमा एउटा अनुसन्धान गरेर भविष्यलाई कसरी कुन मोडतर्फ जाँदैछ भन्ने विषयमा विभिन्न कामको शुभसाइत अशुभ तथा शुभ विषयमा भविष्य कस्तो छ भन्ने विषयमा र बेलायतबाटै वास्तुशास्त्रमा ट्यारोट डिप्लोमा गरेर धेरैजनाको भविष्य कता जाँदैछ भन्ने भविष्य विज्ञ क्षमता ढकालज्यूसँग छौँ। यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज डट कममा।
नमस्कार शिव भण्डारीजी, thank you so much for calling me here.
यो प्रविधिबाट बेलायतमा भविष्य हेर्ने सायद तपाईँ पहिलो नेपाली चेली हो।
हजुर हो।
यहाँलाई फेरि पनि स्वागत छ लन्डन नेपाल न्युज डट कममा, जो नेपाली चेलीले बेलायतमा भविष्यको बारेमा एउटा नयाँ प्रविधिबाट हेर्दै हुनुहुन्छ।
Thank you so much Shiv Bhandari.
आरामै हुनुहुन्छ?
सन्चै छु हजुरलाई।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त छु एकदम, अब एपोइन्टमेन्ट सिस्टम राखेको छु किनभने व्यस्तता छ, सबैमा एउटा क्रेज छ यो ट्यारोट कार्डको आफ्नो भविष्य जान्नको लागि, त्यही भएर भ्याइ नभ्याइ छ भन्नु पर्यो।
यो नयाँ प्रविधि हो ट्यारोट कार्डबाट।
हजुर
यसलाई मैले रेकी मास्टर तथा वास्तुशास्त्री क्षमताजी, यो ट्यारोट कार्डबाट भविष्य हेर्ने कस्तो प्रविधि हो? लन्डन नेपाल न्युज डट कम हेरेर बसेका तमाम श्रोता तथा दर्शकवृन्दलाई बताइदिनुहोस् न।
हस्, भइहाल्छ नि। ट्यारोट कार्ड भनेको एउटा कार्ड हो जसमा मैले चाहिँ अब त्यो तपाईँको एनर्जीहरू सफल गरेर त्यसमा तपाईँको यो 12वटा घरमा राखेर तपाईँको यो जुन छ नि एनर्जीहरू कल गरेर तपाईँको पास्ट, प्रेजेन्ट, फ्युचर के हुनेवाला छ, पास्टमा के छ र अहिले सराउन्डिङमा के चलिरहेछ, कन्फ्युजन डाउटहरू चाहिँ मैले क्लियर गर्छु। त्यो चाहिँ मेरो ट्यारोट कार्ड भयो। अनि मेरो चाहिँ रेकी भन्नाले चाहिँ मैले चाहिँ अब तपाईँलाई चाहिँ एनर्जीहरू कल गरेर विदाउट टचिङ तपाईँलाई जहाँ पेन छ मैले हातहरू त्यो ठाउँमा, अब ब्याक पेन छ भने ब्याकमा, हातमा छ भने हातमा, खुट्टामा छ भने खुट्टामा, त्यो मैले हातको विदाउट टचिङ you मैले एनर्जीहरू दिएर त्यो दुःखहरू, मान्छेको पीडाहरू चाहिँ मैले अहिलेसम्म चाहिँ मैले त्यो हटाइदिइरहेको छु। त्यो चाहिँ सेकेन्ड भयो।
सेकेन्ड भयो।
अनि थर्डमा चाहिँ गएर स्टोनहरू चाहिँ अब धेरै किसिमको स्टोनहरू छ, 101 स्टोन छ। त्यसलाई चाहिँ लभको रिलेसनसिपको स्टोन होस् या अब कोर्ट केसको स्टोन होस्, त्यसमा डिफ्रेन्ट स्टोनहरू छ। अनि मैले चाहिँ त्यसलाई चाहिँ जसलाई जे चाहिन्छ, मनी स्टोन भयो जुन चाहिँ म्याग्नेट तरिकाले आफूसँग राखेपछि त्यो स्टोनले भाइब्रेट गरेर आफ्नो बडीलाई त्यसले पोजिटिभ एनर्जी ब्रिङ गर्छ अनि तपाईँहरूलाई चाहिँ आफ्नो प्रब्लमहरू सल्भ हुन्छ। त्यो थर्ड भयो। अनि फोर्थ चाहिँ वास्तुशास्त्र। मैले पढेको चाहिँ महावास्तु हो।
लन्डनमा मैले जुन चाहिँ स्टडी गरेँ, त्यो महावास्तु भनेको कस्तो छ भने अब टोइलेटको साइड मिलेन भनेपछि टोइलेट तोडफोड गर्ने हुन्छ। मेरोमा त्यस्तो गर्नु पर्दैन। तपाईँले एउटा कलर टेप लगाएपछि त्यसको त्यो एयर वाटर हाम्रो 5 एलिमेन्ट्सहरू हुन्छ, त्यसलाई ब्यालेन्स गरेर एन्ट्रेन्स डोर मिलाएको छैन भने मैले त्यसरी डोर म्याटहरू राखेर टेपहरू लगाएर एउटा त्यो सानो घोडाहरू जस्तो जस्तो अब्जेक्टहरू राखेर मैले ब्यालेन्स गरिदिन्छु। त्यस्तो तरिकाले चाहिँ मैले यहाँ स्टडी गरेको, त्यसलाई महावास्तु भन्छ। हजुर,
हजुर, त्यो जानकारी साथसाथै यसलाई समय कति जति लाग्छ जो तपाईँले भविष्यवाणी गर्नको लागि?
त्यसलाई हाफ एन आवर लाग्छ। अब जस्तो मैले सबै एङ्गलहरू मिलाएर हेर्नु पर्यो, सल्युसन दिनु पर्यो, त्यसलाई हाफ एन आवर मैले राखेको छु। हाफ एन आवर लाग्छ।
स्वदेश होस् या विदेश, मानसिक तनाव एवं धेरै चिन्ता लिने, जीवनमा केही गर्न सकिएन भनेर जो निराश भएर हतोत्साही भएका हुनुहुन्छ कतिपय हुनुहोला, उहाँहरूप्रति कस्तो तपाईँको विचार रहन्छ?
हजुर हजुर, डेफिनेटली। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरू निराश हुनुहुन्छ, लाइफमा हार खाइरहनु भएको छ, just come and visit me होइन। मैले चाहिँ तपाईँहरूलाई बाटोहरू देखाइदिन्छु, whatever I can see from the tarot म तपाईँलाई इन्टरप्रिटेट गरिदिन्छु। यो बाटो डाइरेक्सन लिनुहोस्, यो ठाउँ मिलेको छैन तपाईँको होइन, हुन्छ नि, अब वास्तुबाट होस्, ट्यारोटबाट होस्, कसो ब्ल्याक पेन होस्, रेकीबाट होस्, मैले त 4वटा स्टडी गरेको छु। त्यसमा हरेक एङ्गलबाट मैले कुन एङ्गलबाट तपाईँलाई ट्रिटमेन्ट चाहिन्छ, तपाईँको प्रब्लम सल्भ हुन्छ, मैले त्यो एङ्गलबाट तपाईँको ट्रिटमेन्टहरू गर्छु। Come and visit me. मेरो वेबसाइटको नाम हो cosmicvibhuti.com अनि मेरो मोबाइल नम्बर हो 07428212777। अनि म साउथ एरो ब्रान्चमा, मेरो अफिस चाहिँ साउथ एरोमा छ।
यहाँलाई फोन गरेर बुक गर्नुपर्छ
बुक गरेर, फोन गरेर बुक गर्नुपर्छ किनभने बिजी छ सेड्युल।
सरल तरिकाले।
सरल तरिकाले।
हजुर, तपाईँले पछिल्लो समयमा नेपाली चलचित्रमा सेलिब्रेटीहरू त्यस्तै बेलायतमा पनि धेरै एउटा अनुभवी व्यक्तिको रूपमा जो परिचित छन् उहाँहरूको पनि भविष्यवाणी गर्नुभएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
हजुर, सबैजना एकदम एक्साइटेड हुनुहुन्थ्यो किनभने नेपालमा म हो फर्स्ट, अनि त्यही भएर they were so excited. म नेपालमा जब गएको थिएँ एकदम क्रेज थियो, 90% मिल्यो, सरप्राइज हुनुभएको थियो उहाँहरू, ओहो मेरो प्रब्लम सल्भ भयो, डाउट्सहरू क्लियर गर्नुभयो तपाईँले भनेर राम्रो, एकदम राम्रो फिडब्याकहरू आइरहेको थियो मलाई।
अब बेलायतमा तपाईँ बस्नु, तपाईँको स्थायी बसोबास अहिले बेलायत छ, नेपाल कहाँ जन्मिनु भएको?
हजुर, डेफिनेटली।
एउटा छोटो
म नेपालमा काठमाडौँमा जन्मेको हो।
काठमाडौँमा जन्मिएको, बेलायत एक दशकको बसाइपछि तपाईँले अध्ययन गरिसकेपछि, यहाँको डिग्री लिइसकेपछि, यहाँ जसलाई एउटा विपदमा परेको छौँ भनौँ न, एउटा मानसिक चिन्ताले, त्यस्तो व्यक्तिको लागि सरल तरिकाले भविष्यवाणी गरिदिनुहुन्छ।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली। हजुर, डेफिनेटली गरिदिन्छु। अब मैले चाहिँ यहाँनिर आएर चाहिँ स्टडी गरेँ, मैले 2 वर्षको मेरो पुरा डिप्लोमा कोर्सहरू गरेर, अनि 1 वर्ष चाहिँ मैले सबैलाई हुन्छ नि विदाउट टेकिङ एनी मनी मैले च्यारिटी वर्क जस्तो गरेँ क्या, हुन्छ नि सबै त भविष्य मिल्नु पऱ्यो मानिसहरूको होइन, अनि त्यही भएर चाहिँ मैले 3 years I'm in this field.
भविष्य ठ्याक्कै मिल्यो अथवा मिलेन जे भए पनि यहाँलाई कुनै त्यस्तो शुल्क तिर्नुपर्ने केही त्यस्तो छ कि तपाईँहरूलाई भेटेपछि नै भन्नुपर्छ त्यो?
अब मेरो चाहिँ अब 30 पाउन्डबाट स्टार्ट हुन्छ ट्यारोट कार्ड, रेकी चाहिँ 50बाट स्टार्ट हुन्छ होइन, स्टोनहरू चाहिँ 30बाट स्टार्ट हुन्छ। हजुर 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 हजुर, डेफिनेटली।
सर्वसाधारणहरूले पनि एटलिस्ट 30 पाउन्ड क्यास बोकेर आउनुपर्ने अवस्था हुन्छ यहाँको लागि।
हजुर
पक्कै पनि बेलायतमा तपाईँहरू दर्शकवृन्द लन्डन नेपाल न्युज.com जसले हेरेर बस्नुभएको छ, यहाँहरूलाई मानसिक पीडा होस् या भविष्यको कहाँ के कसरी जाने भनेर चिन्तामा हुनुहुन्छ भने हाम्रो क्षमताजीलाई भेट्नुहोस् र तपाईँको भविष्यको बारेमा भविष्यवाणी गरिदिनुहुन्छ भन्दै यहाँले अन्त्यमा केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हजुर, thank you Shiv Bhandariji, thank you so much London Nepal News अब मलाई यहाँ बोलाउनु भयो, thank you so much. मलाई हेरिरहनु भएको भ्युवर्सहरू thank you so much. Just come and visit me. तपाईँहरू कुनै डाउटमा बसिरहनु पर्दैन, कम एन्ड भिजिट मी, म तपाईँको डाउटहरू क्लियर गरिदिन्छु। घर वास्तु मिलेको छैन कि, तपाईँलाई बडीमा केही पेन छ कि, स्टोनहरू केही चाहिन्छ कि, कम एन्ड भिजिट मी।
एउटा बेलायतमा लास्ट जाँदा जाँदै भनौँ न, एउटा देशबाट आएको नागरिक अर्को देशमा एउटा सेटल हुँदाखेरि गृह मन्त्रालयसँग पर्ने समस्याहरू पनि हुन्छन्, त्यसको बारेमा पनि यहाँले भविष्य भनिदिनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, त्यो के हो, सही हो?
हजुर हजुर, डेफिनेटली। हजुर, डेफिनेटली। अब जस्तो अब होम अफिसको केसहरू केही भइरहेछ भने मसँग त्यस्तो स्टोनहरू छ जसले हामीलाई होम अफिसको एप्लिकेसनहरू एप्रुभ हुनमा हेल्प गर्ने, अनि हुन्छ नि कुन चाहिँ वेबाट जानुपर्ने भन्ने म चाहिँ मसँग आउनुभयो भने I will just come and visit.
at least तपाईँले भविष्य तपाईँको यो हुँदैछ, यो हुन सक्छ भनेर भनिदिनुहुन्छ उहाँहरूलाई।
हजुर, यो हुँदैछ। हजुर, अनि लकीनेसको लागि चाहिँ अब हुन्छ नि एउटा हामीलाई गुड लक लकी चार्मको लागि चाहिँ मैले तपाईँहरूलाई स्टोन दिन्छु, जुन चाहिँ हामी सबै अब हामी नेपालबाट आइरहेछौँ, सबैको भिसा प्रब्लम हुनसक्छ, relationship, just come and visit me.
हो, पारिवारिक तनावदेखि लिएर सबै।
पारिवारिक स्पेसली रिलेसनसिप भनौँ, पैसा भन्नुहोस्, कसैलाई सक्सेस भएको छैन होला, कसैलाई घरमा जाने बित्तिकै नेगेटिभ एनर्जी आउला, बिजनेस डाउन भइरह होला,
हजुर, र कसैले धेरै बिजनेस कमाएर पैसा कमाएर कता राखु पनि भएको होला र कसैलाई बिजनेस लस भएर के गरौँ भन्ने चिन्तामा पनि परेको होला, उहाँहरू पनि आउनुपर्ने हुन्छ।
डेफिनेटली इन्भेस्टमेन्ट। हजुर हजुर, डेफिनेटली धेरै जस्तो बिजनेसम्यानहरू अब हुन्छ नि, अब लेडिजहरू हुनुहुन्छ मेरो कस्टमरहरू होइन, जेन्ट्सहरू चाहिँ अलिक कमै हुनुहुन्छ भन्नुभयो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लन्डन नेपाल न्युज डट कमको यो विशेष बुलेटिनमा क्षमता ढकालजी र भविष्यको बारेमा यहाँहरूको पनि कतै कन्फ्युज छ भने उहाँलाई सम्पर्क राख्नको लागि बेलायतको साउथ ह्यारो मिडल सेक्समा पर्ने साउथ ह्यारो स्थित उहाँले दिएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर उहाँको रिसेप्सनसँग बुक गरेर उहाँ क्षमता ढकालजीलाई भेट्न सक्नुहुन्छ। यही भन्दै बिदा हौँ है त।
हस् त, thank you Shiv भण्डारीजी, thank you so much. सबैलाई thank you, मलाई हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, come and visit me, thank you so much.
Thank you.
London Nepal News Talk.
Hi, so I am Niti Shah, Miss Nepal International 2017, and I just did my tarot reading from Kshamta Didi, and she was very accurate, and I'm really looking forward to what she said. I enjoyed thoroughly, and I had such a great time with her. I hope to meet her soon and get to know about my future and my career. So yeah, overall,